च्याप्टर 4 हामीहरूको प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेसमा टपिक 2 छ हामीहरूको गेम थ्योरी भनेर छ। र गेम थ्योरी चाहिँ यो भनेको सोलुसन हो है त। ओलिगोपोलीको चाहिँ के हो त? सोलुसन हो। यो चाहिँ सोलुसन हो। यसलाई सोलुसनको रूपमा लिन्छौँ हामीहरूले। ओलिगोपोलीमा हामीहरूले के भनेका छौँ भन्दाखेरि चाहिँ ओलिगोपोली मार्केटमा चाहिँ केही फ्यु सेलरहरू छन्। ओलिगोपोली मार्केटमा के छ भन्दा हामीसँग फ्यु सेलरहरू छन्। फ्यु सेलरले के गर्छन् त भन्दाखेरि चाहिँ फ्यु सेलरहरू के छन् त एक आपसमा अन्तर्निहित छ भनेको इन्टरडिपेन्डेन्स छन् है त। एउटाले के गर्छ भन्ने कुरा हेरेर बस्नुपर्ने हुन्छ कि अरूले के गर्छ, अरूले के गर्छ भन्ने कुरामा अनि बल्ल हामीले एक्सन लिनुपर्ने हुन्छ। एक्सन र रियाक्सन हुन्छ हामीहरूको है। जहिले पनि इन्टरडिपेन्डेन्स हुन्छ र यो इन्टरडिपेन्डेन्सको कारणले गर्दाखेरि नै के भइरहेको छ भन्दाखेरि चाहिँ अनसर्टिनिटी क्रिएट भइरहेको छ। हामीले हेऱ्यौँ नि होइन। सो that हामीले विभिन्न खालको कार्टेलिङ मोडलहरू गर्न बाध्य भयौँ हामीहरू। कति बेला चाहिँ हामीहरू चाहिँ प्राइस लिडरसिपतिर गयौँ, कहिले बायोमेट्रिकतिर गयौँ, कहिले चाहिँ किङ डिमान्डतिर गयौँ। भनेपछि जे होस् यो सबै इन्टरडिपेन्डेन्सको कारणले गर्दाखेरि नै हो। कति बेला गठबन्धन गरेर गयौँ, कति बेला गठबन्धन नगरिकन गयौँ। ओके, फ्यु सेलरमा हुने इन्टरडिपेन्डेन्सको कारणले गर्दाखेरि अनसर्टिनिटी मार्केटमा भइरहन्छ। यसको सोलुसन केही न केही चाहिँ सोलुसन चाहियो, पर्मानेन्ट सोलुसन चाहियो। र यो सोलुसन दिने काम कसले गर्छ भन्दाखेरि चाहिँ गेम थ्योरीले गर्छ, जुन आजको क्लासमा हामी पढ्छौँ है त। ल, यो हामीहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मजाले लेखेर पढ्ने बानी छ र यो कुरा चाहिँ बुझ्नु पर्छ। नोट्स मजाले बनाउने र पढ्ने र आफ्नै तरिकाले चाहिँ यसलाई बुझ्ने कोसिस पनि गर्नु होला। लेख्नुहोस् त, मैले भर्खर भनेको कुरालाई लेख्नुहोस्। ओलिगोपोली भनेको के हो त? Oligopoly means a market has few seller होइन। ओलिगोपोली भनेको के रहेछ त? फ्यु सेलर हुने मार्केटलाई चाहिँ हामीहरूले सेलर, यदि त्यो मार्केटमा चाहिँ केही सेलर मात्रै छन्, जस्तै टेलिकमको कुरा गरेँ मैले होइन, एनटिसी, एनसेल, स्मार्ट होइन, अरू सेटेलाइट फोनहरू होला, केही हामीसँग छ, त्यस्तो खालको मार्केटलाई भन्छौँ हामीले ओलिगोपोली। ओलिगोपोलीको means market has a few sellers. This setup create के गर्छ त? इन्टरडिपेन्डेन्स है त। यसले के गर्छ त? इन्टरडिपेन्डेन्स क्रिएट गर्छ, interdependence and market uncertainty, and market uncertainty. र यसैलाई चाहिँ सल्भ गर्ने गेम थ्योरीले हो। त्यसैले चाहिँ game theory helps to solve this specific oligopoly problem है त, जुन मैले तपाईँलाई भनिरहेको छु। किन पढ्ने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि त, के का लागि पढ्ने भन्ने टपिक त मैले नयाँ भनेँ। ओलिगोपोली जुन पढाएको थिएँ त्यसमा जुन प्रब्लम थियो त्यसलाई सल्भ गर्नको लागि चाहिँ we need game theory. र नेक्स्ट टपिक लेख्नुहोस्। अब यसमा चाहिँ कन्टेन्टहरू बनाउँदै जाउँ। अब म कुरा गर्छु formally meaning of game theory. एकदम सर्टकटमा गरिरहेको छु है, गेम थ्योरी एकदम सर्टकटमा चाहिने कुराहरू मात्रै लेखाइरहेको छु। मिनिङ अफ गेम थ्योरीको कुरा गरौँ। अब यो पत्ता लगाउने मान्छे चाहिँ mathematician John von Neumann, mathematician John V Neumann पनि भन्ने चलन छ होइन। उहाँले चाहिँ यो गेम थ्योरीको चाहिँ स्टार्टिङ है त। त्यस्तै गरेर एन्ड इकोनोमिस्ट ओस्कर मोर्गेन्स्टर्न, को को त? जोन भोन न्युम्यान र ओस्कर मोर्गेन्स्टर्न भन्ने मान्छेले है त, दुईजना introduce game theory in 1944। कहिले त? 1944मा है त, 1944मा। They published an article theory of game and economic behavior है त। कुन किताब उनीहरूले आर्टिकल निकाले भन्दाखेरि चाहिँ जोन भन न्युम्यान र हामीहरूको ओस्कर मोर्गेन्स्टर्नले चाहिँ 1944मा चाहिँ एउटा आर्टिकल पब्लिस गरे, the theory of game and economic behavior. यो थाहा हुनैपर्छ है, यो कुरा मैले लेखाएको कुरा बुकमा एकदमै धेरै छ, तपाईँ पढ्न सक्नुहुन्न, बुकको हराउनुहुन्छ, बुकमा डुब्नुहुन्छ। यो चाहिँ जान्नै पर्ने कुराहरू मात्रै लेखाइरहेको छु मैले। They publish an article के त? Theory of game and economic behavior. ल, this work gave a separate technique to analyze oligopolies है त। The author presented it as new approach to problems involving conflicting situation है त, कन्फ्लिक्टिङ सिचुएसन। हेर्नुहोस् त, यो जुन आर्टिकल छ theory of game and economics बिहेभियरले चाहिँ यसले चाहिँ एउटा सेपरेट डिफ्रेन्ट, अहिलेसम्म नगरिएको, न त्यसरी चाहिँ एनालाइजै गरिएको थिएन ओलिगोपोली मार्केटमा। र ओलिगोपोली मार्केट भन्ने बित्तिकै हामीहरूको फ्यु सेलर्स जहाँ चाहिँ एकअर्काप्रतिको चाहिँ यिनीहरूको इन्टरडिपेन्डेन्सको कारणले गर्दाखेरि जुन अनसर्टेनिटी आइरहेको थियो नि, त्यो प्रब्लमलाई चाहिँ यसले के गर्छ, कन्फ्लिक्टिङ सिचुएसनलाई चाहिँ के गर्छ यसले चाहिँ, यसले के गर्छ त, as a new approach to solve the problem, त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हेर्छ है त। The author present it as a new approach, नयाँ approach to the problem involve in the conflict situation, जहाँ चाहिँ कन्फ्लिक्ट सिचुएसन दुई या दुईभन्दा पार्टीको बिचमा कन्फ्लिक्ट सिचुएसन आएको छ, जहाँ प्रब्लम आएको छ, त्यसलाई चाहिँ ह्यान्डल गर्नुको लागि चाहिँ हामीलाई के चाहियो त, गेम थ्योरी चाहियो। ओके, धेरै लेखाइनँ, यति मात्रै लेखाएँ इन्ट्रोडक्सन पार्टमा। अब हामीले चाहिँ यो अब एकछिन थ्योरी पढ्नुपर्छ। यो थ्योरी पढ्दाखेरि चाहिँ केही टर्महरू छन्, त्यो टर्मको मिनिङ पनि बुझ्नु जरुरी छ है त। त्यसैले basic concept of game theory, त्यसैले मैले अब टर्महरूलाई बुझ्नको लागि चाहिँ basic concept of game theory भनेर लेखेँ। केही बेसिक कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ। गेम थ्योरीको आफ्नै के छ, टर्म एन्ड कन्डिसन टर्मिनोलोजीहरू छ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै मैले एक नम्बरमा भने गेम भने, मैले गेम भनेको के हो, यसको आफ्नै मिनिङ छ है त। गेम भनेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ गेम थ्योरीमा गेम भनेको के हो त भन्दाखेरि चाहिँ a game is a conflicting situation, a game is a conflicting situation. यहाँ हामीले गेम भनेको खेल सोचिरहेको छौँ, तर गेम भनेको यहाँ के हो त, गेम थ्योरीको गेम भनेको के हो त, it is a conflicting situation. एउटा कन्फ्लिक्ट सिचुएसन भएको छ भने चाहिँ त्यसलाई के भन्छौँ हामीले, गेम भन्छौँ। गेम भनेको के रहेछ त, it is a conflicting situation. अहिले हामीलाई मोडल पढ्न एकदम सजिलो हुन्छ, यो नबुझिकन जम्प गऱ्यो भनेपछि गाह्रो हुन्छ है त, बुझिँदै बुझिन्न के पढायो के पढायो हुन्छ। त्यसैले चाहिँ यो त बेस बनाउँदैछु तपाईँहरूको मैले। ओके, अब ओलिगोपोलीमा चाहिँ हामीहरूको दुई वा दुईभन्दा बढी पार्टिसिपेन्टहरू हुन्छन् र त्यहाँ केही न केही खालको चाहिँ के छ त भन्दाखेरि चाहिँ कन्फ्लिक्टिङ सिचुएसन आएको छ, त्यसलाई नै हामीले भन्छौँ game. Two or more participant confront each other to pursue conflicting objectives है त। ओके, त्यस्तै गरेर एउटा यो भयो। अर्को भनेको स्ट्राटेजी भन्ने शब्दहरू पनि हामीले बेला बेलामा सुनिरहेको हुन्छौँ। के हो त स्ट्राटेजी भनेको, अहिले मोडल पढ्दाखेरि चाहिन्छ। A strategy is a specific course of action है। It clearly define value of policy variables. यो अहिले एकछिनमा आउँछ सबै कुराहरू, यो लेख्नुहोस् मात्रै, अहिले एकैछिनमा बुझिहाल्नुहुन्छ, यो मोडल गर्दाखेरि ठ्याक्कै बुझिन्छ। अर्को चाहिँ पे अफ भन्ने कुरा छ, पे अफ भन्ने कुरा छ। पे अफ भनेको चाहिँ pay off is the net gain है त, नेट गेन। पे अफ भनेको फाइनल रिजल्ट के आयो त भन्ने कुरा हो त। Gain your firm receive, your firm अथवा एनी फर्म रिसिभ पनि लेख्न सक्नुहुन्छ। हामीले गरेको स्ट्राटेजीको बेसिसमा चाहिँ के रिजल्ट आयो त अथवा नेट गेन के भयो त, त्यो कुराको जस्टिफिकेसन चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ पे अफले दिन्छ। This result depends on the counter strategy है त, strategy of your competitor, of your कम्पिटिटरको अगेन्स्टमा हामीले गरेको चाहिँ रणनीति, कस्तो खालको स्ट्राटेजी अथवा रणनीति अप्नाएको छौँ र के रिजल्ट आयो भन्ने कुरा चाहिँ पे अफले दिन्छ हामीहरूलाई। र डोमिनेन्ट स्ट्राटेजी है त, यो भनेको अप्टिमल स्ट्राटेजी। के हो अप्टिमल स्ट्राटेजी भनेको? डोमिनेन्ट स्ट्राटेजी भनेको के हो भन्दाखेरि चाहिँ the selection of the strategy, लेख्नुहोस् त, the selection of the strategy which keep the firm in highest position irrespective of the strategy used by its rival firm है त। यो भनेको बुझ्नुभयो? यो भनेको के भन्दाखेरि चाहिँ जस्तै मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ मैले आफैले के गर्नु पर्यो, फिक्स गर्नु पर्यो। कहिले कस्तो सिचुएसन आउन सक्छ भन्दाखेरि चाहिँ मैले के गर्ने भन्ने कुरा चाहिँ आफ्नो कम्पिटिटरलाई हेरेर गर्ने होइन कि मैले जे गर्छु त्यो मैले गरेको कुरा नै के हुन्छ त भन्दाखेरि चाहिँ म चाहिँ एकदम बेस्ट पोसिबल ठाउँमा बसिरहेको हुन्छु अथवा अप्टिमम मैले गरेको कुरा नै के हुन्छ त त्यो नै बेस्ट हुन्छ। मैले अरू कसैलाई हेरेर गरिराख्न जरुरी छैन। अरूलाई हेरेर गऱ्यो भनेपछि चाहिँ म अब डोमिनेन्ट स्ट्राटेजी अथवा अप्टिमल स्ट्राटेजीमा हुँदैन। अरूलाई हेरेर मैले चाहिँ प्रफिट गेन बढी गर्न सक्छौँ भनेपछि त्यो चाहिँ अरूलाई हेरेर गर्नु चाहिँ मेरो डोमिनेन्ट स्ट्राटेजी अन्तर्गत पर्दैन भन्ने कुरा बुझ्नु होला। अब यो टर्म चाहिँ बुझिसकेपछि चाहिँ इम्पोर्टेन्स लेख्दैछु मैले, एकदम सर्टकटमा लेखाएको छु, तपाईँले चाहिँ आफ्नो तरिकाले अलिकति अलिकति बढाएर चाहिँ लेख्नु होला है त। इम्पोर्टेन्स अफ गेम थ्योरी, यो इम्पोर्टेन्स अफ गेम थ्योरी भन्ने कुरा चाहिँ बेला बेलामा इक्जाममा सोधिरहेको पनि हुन्छ। माथि त हामीले बुझ्नको लागि पढेको हो, हुन त सोध्न पनि सक्ला, तर यो इम्पोर्टेन्स भन्ने कुरा चाहिँ एकदमै धेरै इक्जाममा चाहिँ सोधिरहेको हुन्छ है त। टु स्टडी गेम थ्योरी हामी किन चाहिन्छ त? To study interdependence, to study the interdependence and uncertainty. मैले माथि नै भनेको छु, ओलिगोपोलीमा के हुन्छ भन्दाखेरि चाहिँ दुई या दुईभन्दा बढी फर्महरू हुन्छन्, तिनीहरूको इन्टरडिपेन्डेन्स हुन्छ र त्यही इन्टरडिपेन्डेन्सको कारणले गर्दाखेरि अनसर्टेनिटी क्रिएट भएको हुन्छ र त्यही कुरा चाहिँ गेम थ्योरीले के गर्छ त? एड्रेस गर्छ। To study interdependence and uncertainty, to study oligopolistic के त प्रब्लमहरूलाई के गर्छ त? स्टडी गर्ने काम गर्छ र हामी एकैछिनमा अहिले गर्छौँ पनि है, नआत्तिनु होला। To study the importance of cooperation, to study the importance of cooperation. यो अब हामीले केबाट पढेका थियौँ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले गरेका थियौँ कोलिसिभ ओलिगोपोली भनेर पढेका थियौँ, त्यो भनेको कोअपरेसनसँग रिलेटेड छ। अर्को नन कोलिसिभ ओलिगोपोली पढेको थियौँ भने कोअपरेसन छ कि छैन, कोअपरेसनको कारणले गर्दाखेरि कस्तो खालको सजिलो हुन्छ, सहजता हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ गेम थ्योरीमा पनि पढ्नुपर्छ। अर्को छ to provide information about self interest, to provide information about self इन्ट्रेस्टको कुराहरू आउँछ। र अर्को भनेको चाहिँ हेल्प्स इन प्रिडिक्टिङ आउटपुट है त, helpful in predicting the outcome. हेर्नुहोस् त के के रहेछ। Importance of game theory, to study the interdependence and uncertainty, to study छुटेछ है त, टु स्टडी ओलिगोपोलिस्टिक प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि, to study the importance of cooperation. त्यो कुरा चाहिँ हामीले कसरी पढेका, कसरी हेरेका थियौँ भन्दा चाहिँ कोलिसिभ ओलिगोपोली र नन कोलिसिभ ओलिगोपोलीमा हामीले हेरेका थियौँ होइन, यही कोअपरेसनको कुराहरू आयो। To provide information about the self interest होइन, जहिले पनि डोमिनेन्ट फर्मले, जहिले पनि चाहिँ लिडरले चाहिँ आफू अप्टिमम, आफू इक्विलिब्रियममा बस्ने, अरूलाई चाहिँ इक्विलिब्रियममा नपारिदिने, त्यसैले सेल्फ इन्ट्रेस्टको कुरा पनि हामी हेर्छौँ। र helpful in predicting the outcome, predicting आउटकममा पनि हामीहरूले हेर्छौँ है त। अब एकदमै इम्पोर्टेन्ट गेम थ्योरीको मैले बेसिक तपाईँहरूलाई चाहिँ इन्ट्रोडक्सन दिइसकेपछि चाहिँ गेम थ्योरीभित्र हामीले एउटा न्यास इक्विलिब्रियम भनेर पढ्नुपर्ने हुन्छ। के पढ्नुपर्ने हुन्छ त? पहिलो topic Nash equilibrium, very important छ है, भेरी इम्पोर्टेन्ट टपिक हो। ल, न्यास इक्विलिब्रियमको बारेमा हेरौँ, यसलाई बुझ्ने कोसिस गरौँ, यसलाई बुझ्ने चाहिँ कोसिस गरौँ है त, बुझ्ने कोसिस गरौँ। ल, गेम थ्योरीको पहिलो मोडल हामीहरूको न्यास इक्विलिब्रियम भनेर छ। यो न्यास इक्विलिब्रियम चाहिँ हामी हेरौँ है, न्यास इक्विलिब्रियम हेरौँ। The Nash equilibrium भन्दाखेरि चाहिँ कोही मान्छेको नाम जस्तो सुनिन्छ नि, यो न्यास भन्ने त पक्कै पनि कुनै मान्छेको नाम हुनुपर्छ जस्तो लाग्यो होला तपाईँहरूलाई। त्यस्तो लागेको छ भनेपछि एकदमै तपाईँ ठिक हुनुहुन्छ। Is the name given after the popular American mathematician. Mathematician के छ त? जोन फोर्ब्स नास भन्ने, जोन फोर्ब्स नास, जोन एफ नास अथवा जोन फोर्ब्स नास भन्ने उहाँ चाहिँ हुनुहुन्छ होइन, उहाँको नामबाट लिएको हो। Nash equilibrium develop in 1951 with the concept of how to achieve equilibrium. John Forbes नासले चाहिँ कसरी चाहिँ कुनै पनि फर्महरू चाहिँ इक्विलिब्रियम ओलिगोपोलिस्टिक मार्केटमा चाहिँ कसरी चाहिँ फर्महरू इक्विलिब्रियममा आउन सक्छ भन्ने कुराको स्टडी गर्दाखेरि चाहिँ उनले चाहिँ न्यास इक्विलिब्रियम भन्ने कुरा पत्ता लगाए। इक्विलिब्रियम कसरी आउँछ त? यो कन्फ्लिक्टिङ सिचुएसन जुन हामीले माथि कुरा गरेका छौँ, जहाँ चाहिँ फ्यु सेलरहरूको चाहिँ के छ, इन्टरडिपेन्डेन्सी र अनसर्टेनिटीको कुराहरू छ, ओलिगोपोलिस्टिक प्रब्लमहरू मार्केटमा छ, कोअपरेसन र गठबन्धन गरेको छ कि गरेको छैन भन्ने कुराहरूको, सेल्फ इन्ट्रेस्टको कुनै पनि फर्मको सेल्फ इन्ट्रेस्टको कुराहरू र यस्तो धेरै प्रब्लमको बिचमा चाहिँ कसरी फर्म चाहिँ इक्विलिब्रियममा बस्छ होला, कसरी चाहिँ त्यो मोडल चाहिँ सस्टेन गरेर बस्छ होला भन्ने क्रममा चाहिँ जोन फोर्ब्स नासले चाहिँ how to achieve equilibrium, कसरी चाहिँ फर्मले चाहिँ ओलिगोपोलिस्टिक फर्मले चाहिँ इक्विलिब्रियम सिचुएसन पत्ता लगाउँछ भन्ने कुराको चाहिँ स्टडी गर्दाखेरि चाहिँ उनले चाहिँ न्यास इक्विलिब्रियम भनेर एउटा चाहिँ उनले चाहिँ आर्टिकलमा चाहिँ यो कुरा चाहिँ लेखेका छन् है त, उनले लेखेका छन्। ल थपौँ, यो अब थ्योरीमा पनि आउन सक्छ होइन, त्यसैले हामीले चाहिँ न्युमेरिकल सँगसँगै थ्योरी पनि पढ्नुपर्ने हुन्छ इकोनोमिक्समा, किनकि यो कुरा थ्योरीमा पनि सोधिन सक्छ होइन त। न्यास इक्विलिब्रियम is attained, लेखौँ त, Nash equilibrium is attained if the strategy used by each firm अथवा प्लेयर भन्न सक्छौँ, each player is optimal given the strategies of other firm. हेर्नुहोस् त, Nash equilibrium is attained, Nash equilibrium attained if the strategy used by each firm or player is optimal given the strategy of other firm. अरूले के गर्छन् भन्ने हिसाबले चाहिँ, अरूले के गरिरहेको छन् र मैले के गरिरहेको छु भन्ने हिसाबमा चाहिँ के आउँछ त? अप्टिमम कन्डिसन आउँछ। यो अहिले नगरेसम्म बुझिँदैन है त। एकछिन यसलाई होल्ड गर्नुहोस्, अथवा यसलाई इन अदर वर्ड भनौँ। इन अदर वर्ड हामीले के भन्न सक्छौँ त? नास इक्विलिब्रियम के छ त? Is defined as a situation in which the choice of strategy by the firm is optimal provided the given strategies of other. अरूले के गर्छन् भन्ने कुरामा चाहिँ अरूले के गर्छन् र मैले के गर्छु त्यसमा चाहिँ हेर्नु पर्यो है त। अहिले यति लेख्दै गर्नुहोस्। In this theory each firm has the information, each firm has the information regarding the equilibrium strategies of other firm. अब यो नास इक्विलिब्रियमको एउटा चाहिँ के छ भन्दाखेरि, एजम्पसन के छ भन्दाखेरि चाहिँ प्रत्येक फर्मलाई चाहिँ अर्को फर्मले के गर्न सक्छ भन्ने कुराको चाहिँ आइडिया हुन्छ। के गरिरहेको थियो, लास्ट इयर के गरिरहेको थियो होइन, एभ्री इयर चाहिँ, किनभने चाहिँ मार्केट सानो छ, फर्महरू थोरै हुनुहुन्छ र यिनीहरूले चाहिँ एभ्री इयर के गर्छन् त, कसरी इक्विलिब्रियममा बस्छन् भन्ने कुरा थाहा चाहिँ छ, इन्फर्मेसन चाहिँ छ है त। In this theory each firm has the information regarding the equilibrium strategy चाहिँ थाहा छ उनीहरूलाई, अरू फर्मले कसरी इक्विलिब्रियममा बसिरहेछन्, के गरिरहेछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ, सबै फर्मलाई एकअर्काको बारेमा थाहा हुन्छ। Similarly this theory assume that a firm cannot achieve benefit by changing its strategy when the strategy। अब यहाँ इम्पोर्टेन्ट कुरा छ, यो अहिले हामीले गरेर पनि देखाउँछु म तपाईँहरूलाई, माथि भएको सबै कुरा गरेर देखाउँछु। In this theory each firm has the के छ इन्फर्मेसन रिगार्डिङ, यो मैले भनिसकेँ। Similarly the firm assume that the firm cannot achieve benefit by changing its strategy. अब एक्चुली हामीहरू न्यास इक्विलिब्रियममा यहाँनिरमा पुगिसकेपछि, न्यास इक्विलिब्रियममा पुगिसकेपछि चाहिँ हामीहरूले चाहिँ आफ्नो स्ट्राटेजी चेन्ज गऱ्यो भने चाहिँ हामी के हुन्छौँ त? सब अप्टिमल लेभलमा पुग्छौँ अथवा इक्विलिब्रियममा हामी हुँदैनौँ, इक्विलिब्रियमभन्दा कम हुन्छौँ, मिन्स हामीहरूको प्रफिट म्याक्सिमाइजेसन हुँदैन। When the strategy of other firm is fixed, अर्को फर्मको स्ट्राटेजी फिक्स हुँदाखेरि चाहिँ हामीले चाहिँ आफ्नो स्ट्राटेजी चेन्ज गर्न सक्दैनौँ। एकचोटि इक्विलिब्रियममा भइसकेपछि चाहिँ अब हामीले के गर्न सक्दैनौँ त? आफ्नो स्ट्राटेजी चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा गर्छ। अब यसको लागि चाहिँ चारवटा कुरा गर्न सकिन्छ, चारवटा कुरा गर्न सकिन्छ यसको लागि चाहिँ। जस्तै मैले यहाँ चाहिँ के, यसमा चाहिँ हामीहरूले के लिन्छौँ भन्दाखेरि नेस इक्विलिब्रियममा चाहिँ दुईवटा कुरा हेर्छौँ, एउटा फर्म ए छ, फर्म ए छ र अर्को के छ त? फर्म बी छ है त। अब यो माथि भनेको कुराहरू कतिपय कुराहरू तपाईँले अलिअलि बुझे जस्तो पनि लाग्यो होला, नबुझे जस्तो पनि फिल भयो होला, सबै कुरा बुझिन्छ with the help of table. र टेबल चाहिँ बुझ्न जरुरी छ। त्यसकै बेसिसमा माथि कुराहरू लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। हामीसँग फर्म ए र फर्म बी छ। कतिवटा फर्म छ त? फर्म ए र फर्म बी छ। र फर्म ए र फर्म बीको चाहिँ स्ट्राटेजी बनाइरहेको छन्। रिगार्डिङ के छ भन्दाखेरि चाहिँ एडभर्टिजमेन्टलाई लिएर अरू यिनीहरूले के गर्न खोजिरहेछन् भन्दाखेरि चाहिँ एडभर्टिजमेन्ट गर्ने कि गर्ने भन्ने कुरा। अब एडभर्टिजमेन्ट गर्ने कि नगर्ने, एडभर्टिजमेन्ट भन्ने कुरा गर्ने कि नगर्ने, एड और नो एड भन्ने कुरामा चाहिँ भर्सेस नो एड्समा हेरौँ। अब यहाँ दुईवटा कुरा छ, दुईजना फर्म छन्, यिनीहरू के छन् एक आपसमा इन्टरडिपेन्डेन्ट छन् र अर्को फर्मले के गर्छ, उसले एडभर्टिजमेन्ट गर्दाखेरि मैले के गर्ने, गर्दा राम्रो कि नराम्रो, उसले एडभर्टिजमेन्ट नगर्दाखेरि मैले गर्दाखेरि राम्रो कि नराम्रो भन्ने कुरा चाहिँ, किनभने चाहिँ ओलिगोपोलीमा हामीले के भनेका छौँ त, एउटा फर्म अर्को फर्मसँग के छ इन्टरडिपेन्डेन्ट छ, यो हेर्छौँ है त। र केस नम्बर 1 यसमा चाहिँ अब हेर्नुहोस् त, दुईवटा फर्म छ, दुईवटा के छ कन्डिसन छ भने चाहिँ हाम्रो ल यसमा चाहिँ दुईवटा केस छ है त। दुईवटा केसमध्ये पहिलो केस हेरौँ है, केस वान हेरौँ। स्क्रिन सेयर भएको छैन, कति बेला देखियो, कहाँ गएँ म, ल भनिहाल्नु नि त्यो हुन बित्तिकै। ल टु केस, दुईवटा केसमध्ये चाहिँ पहिलो केस लिएँ मैले, both firm having dominant strategy, both firm having dominant strategy, दुईवटै फर्मसँग के छ त डोमिनेन्ट स्ट्राटेजी छ। ल यसलाई हेरौँ है त। जस्तै मैले एडलाई के साइनले लेखेँ, एड तपाईँले फुल नै लेख्नु होला, मैले चाहिँ अलिक बुझाउनु पर्ने धेरै कुरा कोर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ मैले यहाँ ए मात्रै लेखेँ। नन एडलाई चाहिँ यहाँनिर लेखेँ है त मैले, तपाईँले चाहिँ नो एडभर्टिजमेन्ट र एडभर्टिजमेन्ट भनेर लेख्नु होला, मैले चाहिँ सर्टकट लेखेँ है। ल अब यहाँ हामीहरू पे अफ बनाऊँ, पे अफ बनाऊँ, पे अफ के के हुनसक्छ त, जस्तै यो मेरो के हो त? फर्म ए हो। के हो त? यो मेरो फर्म बी हो। यसलाई म फर्म ए राख्छु, फर्म ए राख्छु मैले यहाँनिर, र यसलाई चाहिँ मैले फर्म बी मान्छु। र यहाँ के गरिरहेको छु मैले चाहिँ? एडभर्टिजमेन्ट गरिरहेको छु। के गरिरहेको छु? एडभर्टिजमेन्ट गरिरहेको छु। यहाँ एडभर्टिजमेन्ट गरेको छैन, यहाँ एडभर्टिजमेन्ट गरेको छु। यसरी जाने भयो, त्यसरी नो एडभर्टिजमेन्ट। ओके, अब हेरौँ है त, फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि र फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि यो कहाँ पर्छ त? फर्म एले पनि एडभर्टिजमेन्ट गर्ने, फर्म बीले पनि एडभर्टिजमेन्ट गर्ने कहाँ पर्छ त? यहाँ पर्छ। यसको म केही भ्यालुहरू राख्छु, यो तपाईँले याद गर्नुपर्ने हुन्छ। निस इक्विलिब्रियमको यो चाहिँ याद राख्नु होला है त। 80 60 40 100 100 20 र 60 र 40। यहाँ हेर्नुहोस् है, अब यो सुरुको भनेको चाहिँ कसको हो? ए को हो। यो सुरुको पनि ए को हो। कसको हो त? फर्म ए को हो। यो पनि कसको हो त? फर्म ए को हो। यो पनि फर्म ए को हो। यो सबै सुरु कसको हो त? फर्म ए को हो। यो यसको फर्मको हो। यो भ्यालु भनेको चाहिँ फर्म बी को, यो पनि फर्म बी को, यो पनि फर्म बी को, यो पनि फर्म बी को। यो त हामीलाई केही प्रब्लमै छैन होइन। सुरुको कसको त? फर्म ए को। दोस्रो कमा गरेर दोस्रो कसको त? फर्म बी को। यो त हामीलाई थाहा छ। त्यसो हो भनेपछि चाहिँ अब हेरौँ त, अब फर्म एले चाहिँ के गर्यो? एडभर्टिजमेन्ट गर्यो र फर्म बीले पनि एडभर्टिजमेन्ट गर्यो भनेको को हो त? यो लाइन पर्यो नि त होइन, यो पे अफ म्याट्रिक्सको यो लाइन पर्यो। That is firm एले चाहिँ, अब हेरौँ है त, अब हेरौँ हामीहरूको चाहिँ फर्म बीले चाहिँ अब एले हेर्दैछ, किनभने चाहिँ यो त के छ, हामीले के भनेका छौँ सुरुको लाइनदेखि नै मैले के भनिरहेको छु त, ओलिगोपोली मार्केट भनेको फ्यु सेलरहरू हुन्छ, जस्तै ए र बी छ, र कुनै पनि डिसिजन गर्दाखेरि चाहिँ अर्को फर्मले के गर्यो भनेर हेरिन्छ। जस्तै फर्म एले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ अब एड गर्ने कि नगर्ने भन्ने डिसिजन लिँदैछ। सुन्नुहोस् है राम्रोसँग, फर्म एले के गर्दैछ त? एडभर्टिजमेन्ट गर्ने कि नगर्ने भन्ने डिसिजन लिँदैछ। एडभर्टिजमेन्ट गर्ने कि नगर्ने भन्ने डिसिजन लिँदैछ। उसले के गर्छ त? फर्म बीले के गर्दैछ भनेर हेर्छ। फर इक्जाम्पल फर्म बीले के गर्दैछ त? फर्म बीले के गर्दैछ? एडभर्टिजमेन्ट गर्दैछ। फर्म बीले के गर्दैछ त? एडभर्टिजमेन्ट। यो लाइन त फर्म बीको यो लाइन त एडभर्टिजमेन्टको हो कि होइन? यो त एडभर्टिजमेन्टको लाइन हो। यो यसरी हेर्नु पर्यो। फर्म बीले एडभर्टिजमेन्ट गर्दैछ भने चाहिँ कहाँ हेर्नु पर्यो त? यसरी हेर्नु पर्यो, मिन्स यसरी हेर्नु पर्यो। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि 60 र कति छ उसको त? 100 छ। अब हेरौँ त, फर्म बीले एडभर्टिजमेन्ट गर्यो र मैले पनि एडभर्टिजमेन्ट गरेँ। अहिले फर इक्जाम्पल म भनेको चाहिँ फर्म ए हो भनेपछि फर्म बीले पनि एडभर्टिजमेन्ट गर्यो, मैले पनि एडभर्टिजमेन्ट गरेँ, एड गरेँ मैले भनेपछि त्यति बेला फर्म बीले 60 रुपियाँ कमाउँदो रहेछ, मैले 80 रुपियाँ कमाउँदो रहेछु। ओके, कुनै फर्म ठुलो होला, कुनै फर्म सानो होला होइन, त्यसमा कुरा भएन। उसले पनि के गर्दाखेरि त, उसले पनि एडभर्टिजमेन्ट गर्दाखेरि मैले पनि एडभर्टिजमेन्ट गरेँ भनेपछि चाहिँ कति कमाउँछु त? 60 रुपियाँ कमाउँछु। भनेपछि मैले बढी कमाइरहेको छु नि। भनेपछि यस्तो अवस्थामा उसले पनि एडभर्टिजमेन्ट गर्दाखेरि र मैले पनि एडभर्टिजमेन्ट गर्दाखेरि मैले कति कमाइरहेको छु त? 80 रुपियाँ कमाइरहेको छु, ऊभन्दा बढी कमाइरहेको छु। Okay fine. अब के म नगरेर हेरौँ त के हुन्छ। जस्तै म फर्म ए हो, म गर्दिनँ भने फर्म बीले त गरि नै रहेको छ। यस्तो अवस्थामा चाहिँ मैले नगर्ने र उसले गर्ने हो भनेपछि चाहिँ यस्तो अवस्थामा चाहिँ मैले कति कमाउँछु त? 40 रुपियाँ कमाउँछु। उसले कति कमाउँछ त? फर्म बीले कति कमाउँछ? 100 रुपियाँ कमाउँछ। ल अब मलाई भन्नुहोस्, फर्म एले एडभर्टिजमेन्ट गर्दा राम्रो कि नगर्दा राम्रो? फर्म एले एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो? बुझ्नुभयो कि भएन मैले भनेको? अहिले फेरि कन्फ्युज हुन्छ फेरि हो। अब म के गर्दैछु भन्दाखेरि डिसिजन लिनुपर्नेछ, मैले डिसिजन लिनुपर्नेछ, एउटा डिसिजन के लिनुपर्नेछ, मैले आफ्नो कम्पनीको एडभर्टिजमेन्ट गरौँ कि नगरौँ, प्रचार गरौँ कि नगरौँ भन्ने कुरा छ। अब यसको लागि म के गर्छु त, मैले आफ्नो कम्पिटिटरको के हेर्छु त, स्ट्राटेजी हेर्छु। हामीले के लेखेका छौँ माथि, हामीहरूलाई चाहिँ ऊ इक्विलिब्रियममा बस्नुको लागि कसरी उसले स्ट्राटेजी लिन्छ भन्ने हामीलाई थाहा छ। जस्तै म के गर्ने, एडभर्टिजमेन्ट गर्ने कि नगर्ने। अब हेरौँ त बीले के गर्छ, बीले एडभर्टिजमेन्ट गर्ने भने उसलाई 60 रुपियाँ हुन्छ, मैले पनि एडभर्टिजमेन्ट गर्ने भने चाहिँ कति आउँछ त, मेरो 80 रुपियाँ आउँछ, 80 र 60 हुन्छ। भनेपछि एडभर्टिजमेन्ट गर्दाखेरि मलाई कति हुन्छ, 80 रुपियाँ फाइदा हुन्छ, बीलाई कति फाइदा हुन्छ त, 60 रुपियाँ फाइदा हुन्छ। र यदि उसले एडभर्टिजमेन्ट गर्यो तर मैले गरिनँ भने चाहिँ कति हुन्छ, मलाई 40 रुपियाँ फाइदा हुन्छ, उसलाई 100 रुपियाँ फाइदा हुन्छ। यस्तो अवस्थामा एडभर्टिजमेन्ट गर्ने कि नगर्ने, हावा कुरा नगर न, एको मात्रै एको सोध्दैछु मैले। त्यो के हो, यहाँ फेरि सुन्नु, यहाँ मेरो कुरा फेरि सुन्नुहोस्, सुन्नुहोस् अनि एन्सर दिनुहोस् है त, हावा तल नबोल्ने। मलाई के गर्नुपर्ने छ, मलाई एड गर्ने कि नगर्ने भन्ने कन्फ्युजन छ, किनभने चाहिँ अनसर्टिनिटी, किन ओलिगोपोली मार्केटमा के हुन्छ, जहिले पनि इन्टरडिपेन्डेन्सको कुरा आउँछ र अनसर्टिनिटीको कुरा आउँछ। मोडलमा बसेर मात्रै कुरा गर्नुहोस्। ओलिगोपोली मार्केटमा के हुन्छ त, अनसर्टिनिटीको कुरा आउँछ र इन्टरडिपेन्डेन्सको कुरा आउँछ। इन्टरडिपेन्डेन्सको कुरा मैले यहाँ देखाइरहेको छु, फर्म ए र फर्म बी। अब मैले के डिसिसन गर्ने, फर्म मसँग दुईवटा अप्सन छ, म एडभर्टिजमेन्ट गर्न पनि सक्छु नगर्न पनि सक्छु, दुईवटा मध्ये मैले एउटा डिसिसन लिनुपर्ने हो नि त।
दुईटा त गर्न सक्दैन। मैले एडभर्टिजमेन्ट गर्ने पनि एन्सर हुनसक्छ हुने, अनि एडभर्टिजमेन्ट के अरे एडभर्टिजमेन्ट नगर्ने पनि एन्सर हुन्छ र क्लासमा प्रेजेन्ट पनि हुने र क्लासमा एब्सेन्ट पनि हुन्छ र एकैचोटि एउटा मात्रै हुन्छ नि। कि त क्लासमा तपाईँ प्रेजेन्ट हुनुहुन्छ कि त एब्सेन्ट हुनुहुन्छ, कि तपाईँले एड गर्नुहुन्छ कि त एड गर्नुहुन्न, एउटा मात्रै एन्सर चाहियो नि मलाई। अब कन्डिसन हेरौँ, उसले चाहिँ एडभर्टिजमेन्ट गर्दाखेरि उसले 60 रुपियाँ कमाउँछ, अनि त्यस्तो सिचुएसनमा मैले पनि एडभर्टिजमेन्ट गर्दाखेरि मैले 80 रुपियाँ कमाउँछु। उसले त एडभर्टिजमेन्ट गर्छ, मैले एडभर्टिजमेन्ट गर्दाखेरि कति कमाउँछु त 80 रुपियाँ कमाउँछु, उसले 60 रुपियाँ कमाउँछ। तर मैले एडभर्टिजमेन्ट गरिनँ भने चाहिँ मैले 40 रुपियाँ कमाउँछु, उसले कति कमाउँछ त 100 रुपियाँ कमाउँछ। यो सिचुएसनमा भन्नुहोस्, एडभर्टिजमेन्ट हामीहरूलाई फर्म ए कोले चाहिँ एडभर्टिजमेन्ट गर्दा राम्रो कि नगर्दा राम्रो? अरूले भन्नुहोस्, फर्म एले चाहिँ एडभर्टिजमेन्ट गर्दा राम्रो कि नराम्रो? गर्दा नराम्रो? गर्दा राम्रो। किन गर्दा राम्रो? हेर्नुहोस् त, हामीले एडभर्टिजमेन्ट गऱ्यो भने चाहिँ 80 रुपियाँ कमाउँछौँ, एडभर्टिजमेन्ट गरेनौँ भने 40 रुपियाँ मात्रै कमाउँछौँ। अब को मूर्ख होला र 80 रुपियाँ छोडेर 40 रुपियाँ कमाउन नलाग्ला? एडभर्टिजमेन्ट नगर्ने बित्तिकै त मेरो के भइहाल्छ, 40 रुपियाँ मात्रै कमाउँछु नि त। मैले कति कमाउँछु? 40 रुपियाँ मात्रै कमाउँछु। एडभर्टिजमेन्ट गरेँ भने चाहिँ कति कमाउँछु? 80 कमाउँछु। इन the case that बीले त के गर्छ? एडभर्टिजमेन्ट गर्छ। अहिले बीको पनि हेरौँ होला त्यस्तै गरेर। बीले त के गर्छ? एडभर्टिजमेन्ट, यो कलममा त बीले एडभर्टिजमेन्ट गर्छ, तर मैले के गर्छु? एडभर्टिजमेन्ट गर्न पनि सक्छु, नगर्न पनि सक्छु। भनेपछि बीले एडभर्टिजमेन्ट गर्दाखेरि मैले एडभर्टिजमेन्ट गरेँ भने चाहिँ 80 कमाउँछु, मैले गरिनँ भने 40 कमाउँछु। भनेपछि त अभियसली म त गर्छु नि। मैले त एडभर्टिजमेन्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ बेस्ट पोजिसन के हुन्छ भन्दाखेरि चाहिँ मलाई। अब हेरौँ सर, यो बीले चाहिँ सधैँ एडभर्टिजमेन्ट गर्ने हो र यसले नगरे के हुन्छ, यो पनि हेरौँ। अब बीले के गर्छ त? एडभर्टिजमेन्ट गर्दैन, बीले एडभर्टिजमेन्ट गर्दैन, तर मैले अब के गर्छु त? बीले एडभर्टिजमेन्ट गर्दैन भने कति कमाउँछ? 20 रुपियाँ कमाउँछ र 40 रुपियाँ कमाउँछ। अब त मलाई त बीको हेर्नु छैन, मलाई त एको हेर्नुपर्ने छ र म फर्म ए हो। अब म के गर्छु त? फेरि हेर्छु बीले एडभर्टिजमेन्ट गर्छ कि गर्दैन भनेर हेर्छु। बीले त एडभर्टिजमेन्ट नगर्दो रहेछ भने चाहिँ 20 र 80 40 रुपियाँ कमाउँदो रहेछ। अब फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि मैले एडभर्टिजमेन्ट गर्दाखेरि मैले कति कमाउँछु त? 100 रुपियाँ कमाउँछु। र बीले चाहिँ एडभर्टिजमेन्ट नगर्दाखेरि र मैले पनि नगर्दाखेरि चाहिँ बीले कति कमाउँछ? 40 रुपियाँ कमाउँछ। मैले कति कमाउँछु? 60 रुपियाँ कमाउँछु। अब भन्नुहोस्, बीले एडभर्टिजमेन्ट नगर्दाखेरि मैले एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो? के हुन्छ? बोल्नुहोस् न यार, बोल्नुहोस्। लाटो जस्तो नबस्नुहोस् कि, लाटो हो क्या तपाईँहरू? क्वेसन सोधिरहेको सरले एन्सर दिनु पर्दैन कि त आउँदैन भन्नु, सिकाउँछु मैले। लाटो गर्दाखेरि 100 रुपियाँ कमाउँछ, नगर्दाखेरि 60 रुपियाँ कमाउँछ। तपाईँहरू सबै बिजनेसको मान्छे, बिजनेस माइन्डेड हो कि के हो तपाईँहरू? मार्केटिङ गरेपछि 100 रुपियाँ कमाउँछ, मार्केटिङ नगरेपछि 40 60 रुपियाँ कमाउँछ, नगर्ने भन्नुहुन्छ। तपाईँलाई स्यालेरी मैले 10,000 दिन्छु, तपाईँलाई स्यालेरी म फ्रीमा काम गराउँछु, अथवा 5,000 दिन्छु, 5,000मा काम गर्नुहुन्छ कि 10,000मा काम गर्नुहुन्छ? तपाईँलाई 1 लाख स्यालेरी चाहियो कि 60,000 स्यालेरी चाहियो? फर्म बीले चाहिँ नगर्दाखेरि, एडभर्टिजमेन्ट नगर्दाखेरि तपाईँले फर्म बीले चाहिँ हामी हेर्छौँ नि त, माथि के भन्दैछु मैले निस इक्विलिब्रियममा, मैले के भनिरहेको छु निस इक्विलिब्रियममा? निस इक्विलिब्रियममा भनिरहेको छु कि हामीले डिसिजन लिनुभन्दा अगाडि अरूले के गर्छ हेर्छौँ। ओलिगोपोली मार्केटमा अरूले के गर्छ हेर्छौँ, अनि बल्ल आफ्नो डिसिजन लिन्छौँ। फर्म बीले चाहिँ एडभर्टिजमेन्ट नगर्दाखेरि मैले गर्दाखेरि 100 रुपियाँ कमाउँदो रहेछु, उसले 20 रुपियाँ मात्रै कमाउँदो रहेछ। फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि र मैले पनि नगर्दाखेरि चाहिँ मैले 60 रुपियाँ कमाउँदो रहेछु, उसले 40 रुपियाँ कमाउँदो रहेछ। मलाई कुन ठाउँमा म अप्टिमम हुन्छु, मलाई के गर्दाखेरि फाइदा हुन्छ? फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि मैले के गरे फाइदा हुन्छ? के गरे फाइदा हुन्छ? एडभर्टिजमेन्ट गरे फाइदा हुन्छ कि नगरेपछि फाइदा हुन्छ? गरेपछि फाइदा हुन्छ नि। यति ल गरेपछि फाइदा हुन्छ। फेरि एकचोटि भन्छु है त, फेरि सुरुबाट भन्छु मैले, पछि आएन पछि बुझेन भन्ने होइन, क्लासमै सोध्ने। फर्म ए छ, फर्म एले के गर्न खोज्दैछ? म एडभर्टिजमेन्ट गरौँ कि नगरौँ भनेर सोचिरहेको छ उसले। उसले के गर्छ त? सुरुमा डिसिजन लिँदैन उसले, उसले हेर्छ मेरो कम्पिटिटरले के गर्दैछ, कम्पिटिटरले के गर्दो रहेछ त, कम्पिटिटरको मैले के केस लिएँ त, एडभर्टिजमेन्ट गर्छ भन्ने केस मात्रै लिएँ। अहिले यो कलमले त एडभर्टिजमेन्ट गर्छ भन्ने दिन्छ नि त, यसलाई यसरी हेरिन्छ, बीको त यसरी हेरिन्छ, यसरी हेरिन्छ। ल बीले के गर्दो रहेछ त? एडभर्टिजमेन्ट गर्दै रहेछ। बीले एडभर्टिजमेन्ट गरेको बेलामा मैले पनि एडभर्टिजमेन्ट गरेँ भने चाहिँ मैले कति कमाउँछु? 80 कमाउँछु। बीले एडभर्टिजमेन्ट गरेको बेलामा मैले गरिनँ भने 40 रुपियाँ कमाउँछु। ए बीले जेसुकै गरोस्, बीले एडभर्टिजमेन्ट गरेको बेलामा मैले चाहिँ एडभर्टिजमेन्ट गरेपछि 80 कमाउँछु, नगऱ्यो भने 40 कमाउँछु। अब के गर्ने? एडभर्टिजमेन्ट गर्ने कि नगर्ने? फर्म एले एडभर्टिजमेन्ट गर्ने कि नगर्ने? गऱ्यो भने 80 कमाउँछ, नगऱ्यो भने 40 कमाउँछ। गर्ने कि नगर्ने? एडभर्टिजमेन्ट गर्नु पऱ्यो कि परेन? गऱ्यो भने 80 कमाउँछ, गर्नु पर्यो। अब छोड, यतातिर भयो, अब यो पार्ट सकियो, अब यतातिर गएँ म। फर्म बीले चाहिँ एडभर्टिजमेन्ट मात्रै गर्छ भन्ने जरुरी छैन, नगर्न पनि सक्छ। अर्को केस पनि हेरौँ। फर्म बीले एडभर्टिजमेन्ट नगरेको बेलामा मैले एडभर्टिजमेन्ट गरिदिएँ भनेपछि मैले 100 रुपियाँ कमाउँछु, उसले 20 रुपियाँ मात्रै कमाउँछ। र फर्म बीले एडभर्टिजमेन्ट नगरेको बेलामा मैले पनि गरिनँ भने 60 रुपियाँ मात्रै कमाउँछु। ए फर्म बीले एडभर्टिजमेन्ट नगरेको बेलामा मैले गरेँ भने 100 कमाउँछु, मैले एडभर्टिजमेन्ट गरेन भने 60 कमाउँछु। अब गर्ने कि नगर्ने? फर्म एले एडभर्टिजमेन्ट गर्ने कि नगर्ने?
गर्ने। ओके, त्यसो भएपछि फर्म बीले जेसुकै गरोस्, फर्म बीले एडभर्टिजमेन्ट गरोस्, फर्म बीले एडभर्टिजमेन्ट नगरोस्, मैले के गर्दा मलाई फाइदा हुँदो रहेछ त? मैले त एडभर्टिजमेन्ट गर्नै पर्ने रहेछ। भनेको dominant of firm A, dominant of firm A बराबर के हुन्छ? Advertisement, advertisement. अब मैले यहाँ के भन्न सक्छु? फर्म बीले जेसुकै गरोस्, फर्म बीले एडभर्टिजमेन्ट गरोस् या नगरोस्, फर्म बीले एडभर्टिजमेन्ट गरोस् या नगरोस्, मैले चाहिँ के गर्दो रहेछु? मैले त एडभर्टिजमेन्ट गर्दो रहेछु। मैले के गर्दो रहेछु त? एडभर्टिजमेन्ट गर्दो रहेछु। अर्थात् म यो कोलममा गएर बस्दो रहेछु, यो कोलममा गएर बस्दो रहेछु। को फर्म ए भन्ने फर्म, ए भन्ने फर्म एमा गएर बस्दो रहेछ। अब ठ्याक्कै त्यही कुरा बीलाई पनि हेरौँ। अब बीले पनि हेर्छ, यसो गरेर हेर्छ, टाउको उठाएर हेर्छ, यो फर्म एले के गर्दैछ भनेर हेर्छ। अब फर्म बीलाई, फर्म बीको कुरा गर्ने हो भनेपछि फर्म बीलाई कसरी हेरिन्छ? फर्म एलाई हेर्दाखेरि हामीले फर्म बीलाई यसरी हेर्थ्यौँ, फर्म बीलाई हेर्थ्यौँ। फर्म एको क्यालकुलेसन गर्दाखेरि फर्म बीलाई हेर्ने, यसरी हेर्ने। अब फर्म बीले फर्म एलाई हेर्दाखेरि कसरी हेर्छ? यसरी हेर्छ, यसरी हेर्छ। फर्म बीले फर्म एलाई कसरी हेर्छ? यसरी हेर्छ। फर्म बीले के हेर्छ भन्दाखेरि फर्म बीले अब फर्म एलाई हेर्दैछ, यसरी हेर्छ। ए फर्म एले चाहिँ फर्म एको के हेर्दैछौँ हामीले? अब एडभर्टिजमेन्ट पार्ट हेर्दैछौँ। फर्म एले कति कमाइरहेको छ? फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि कति 80 कमाइरहेको छ। त्यति बेला मैले कति कमाउँदो रहेछु त? मैले कति कमाउँदो रहेछु त? 60 कमाउँदो रहेछु। फर्म एले एडभर्टिजमेन्ट गरेको बेलामा मैले भनेको अब बीले कति कमाउँदो रहेछु? 60 कमाउँदो रहेछु। फर्म बीले अब म भनेको अहिले फर्म बी हो नि त। फर्म एले एडभर्टिजमेन्ट गरेको बेलामा मैले नगरेको कति कमाउँदो रहेछु त? 20 रुपियाँ मात्रै कमाउँदो रहेछु। अब भन्नुहोस्, फर्म बीले एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो? गरेको राम्रो। बीलाई हेर न, लाटालाटी हो, बीलाई हेर, बीलाई हेर, बीलाई मात्रै हेर। अब बीको क्यालकुलेसन गर्दैछु, बीलाई हेर न, बीलाई हेर न, बीलाई हेर, बीलाई हेर र यहाँ बीलाई हेर। एले एडभर्टिजमेन्ट गर्दाखेरि मैले पनि एडभर्टिजमेन्ट गरेँ भनेपछि एले 80 कमाउँछ, मैले 60 कमाउँछु। र म बी हो नि त। अब मैले एडभर्टिजमेन्ट नगर्दाखेरि चाहिँ एले कति कमाउँछ? 100 रुपियाँ कमाउँछ, मैले 20 रुपियाँ मात्रै कमाउँछु। मैले एडभर्टिजमेन्ट गर्दाखेरि 60 कमाउँछु, मैले एडभर्टिजमेन्ट नगर्दाखेरि 20 रुपियाँ कमाउँछु। मैले एड गर्दाखेरि 60 कमाउँछु, मैले एड नगर्दाखेरि 20 रुपियाँ कमाउँछु। जबकि फर्म एले त के गरिरहेको छ? एडभर्टिजमेन्ट गरेको गरेछ। यो अब कन्सट्यान्ट छ भनेपछि फर्म एले गर्दाखेरि 60 कमाउँछ, नगर्दाखेरि 20 कमाउँछ। भनेपछि फर्म बीले के गर्छ त भन्दाखेरि चाहिँ एडभर्टिजमेन्ट गर्दाखेरि 60 कमाउँछ, नगर्दाखेरि 20 कमाउँछ। भनेपछि एडभर्टिजमेन्ट गर्छ कि गर्दैन बीले? हो, यो लेख्नुपर्ने छ क्या, लेख्नुपर्छ। यो नबुझ्यो भने कसरी लेख्छौ तिमीहरू? गर्दा गर्दा पागल हुन्छ तिमीहरू, सक्दै सक्दैनौ गर्न। त्यो बुझेर पढ भनेको यो पार्टमा, न त यसरी मैले तिमीहरूलाई अहिलेसम्म पढाएको छु त बुझ्दै बुझ्दैनन्, जब फिगर के हो के हो भन्ने हुन्छ। ल म अफिस जान्छु। सधैँ एले एडभर्टिजमेन्ट गर्छ भन्ने जरुरी छ र? छैन नि, एडभर्टिजमेन्ट नगर्न पनि सक्छ। अब फर्म एले एडभर्टिजमेन्ट नगरेको बेला यसो हेर्छ उसले, फर्म एले एडभर्टिजमेन्ट नगर्ने केसमा रहेछ, ऊ चाहिँ नगर्ने मुडमा रहेछ। अब फर्म ए बीले के गर्छ? एडभर्टिजमेन्ट गर्छ। फर्म एले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म बीले कति कमाउँछ? 100 रुपियाँ कमाउँछ। फर्म एले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म बीले पनि एडभर्टिजमेन्ट गऱ्यो भने 40 रुपियाँ कमाउँछ। ए फर्म बी एले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि कति कमाउँछ? 100 रुपियाँ कमाउँछ, नगर्दाखेरि 60 रुपियाँ कमाउँछ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि 100 रुपियाँ कमाउँछ, नगर्दाखेरि 40 रुपियाँ कमाउँछ। अब भन्नुहोस् मलाई, फर्म एले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म बीले एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो? किन गरेको राम्रो? किन? कति 40 भन्दा बढी कति? 100 हो। यसरी भन्नु पऱ्यो नि त, होइन? ए यसो अब म फेरि बीको कुरा गर्दैछु है। फर्म बीले यसो हेऱ्यो एलाई, एले चाहिँ एडभर्टिजमेन्ट गर्ने मुड रहेछ उसको, एडभर्टिजमेन्ट गर्छ गर्छ, मैले जेसुकै गरौँ एडभर्टिजमेन्ट गर्छ गर्छ। त्यस्तो अवस्थामा फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि मैले कति कमाउँछु? एडभर्टिजमेन्ट गर्दाखेरि 60 कमाउँछु, नगर्दाखेरि 20 रुपियाँ कमाउँछु भनेपछि मैले एडभर्टिजमेन्ट गरेको राम्रो। फर्म यसो हेर्छ फेरि फर्म एले एडभर्टिजमेन्ट नगर्ने रहेछ, त्यस्तो अवस्था मैले कति कमाउँछु? एडभर्टिजमेन्ट गरेर 100 कमाउँछु, नगरेपछि 40 कमाउँछु। भनेपछि अभियसली जुनसुकै सिचुएसनमा पनि मैले के गरिरहेको छु त भन्दाखेरि, जुनसुकै सिचुएसनमा पनि मैले के गरिरहेको छु त भन्दाखेरि एडभर्टिजमेन्ट गर्ने देखियो। भनेपछि dominant of firm B, dominancy of firm B के रहेछ त? के रहेछ त? बीले पनि के गर्दा राम्रो देखियो त? जुनसुकै केसमा एले जेसुकै गरोस् बीले त एड गरेकै राम्रो देखियो। अब मलाई भन्नुहोस्, यो एडवाला कोलम कहाँ छ? यो एडवाला कोलम कति रहेछ त? निस इक्विलिब्रियम कति रहेछ त? 80, 60 रहेछ। 80, 60 कसरी आयो सर भन्नु होला। डोमिनेन्ट अफ फर्म ए कति छ? एड रहेछ। डोमिनेन्ट अफ फर्म बी कति छ? एड छ। यो अब यो टेबलमा एड र एडवाला कोलम कुन हो? एड र एडवाला कोलम कुन हो त? यो कोलम होइन त, एड एडवाला कोलम हो। यो कोलमलाई हामीले भन्छौँ निस इक्विलिब्रियम। मैले भनेको हो त? होइन नि। ल, जोन फोर्ब्स निसले भनेको हो। र यो मान्छे भनेको एकदमै खतरा मान्छे हो है त। 1951मा यस्तो खालको मोडल जुन अहिले मैले चाहिँ पढाउँदाखेरि पनि तपाईँले बुझिराख्नु भएको छैन, त्यो 1951मै उसले निकालेको थियो र आफै निकालेको, फेरि अरू कसैको सहारा हो त होइन नि, तपाईँले सार्दाखेरि त कति गाह्रो भइरहेछ। त्यति 1951मै यो कुराहरू निकालेको थियो। र अहिले पढ्दाखेरि मैले भनेका शब्द शब्द लेख्नु होला तपाईँहरूले, न त एकैछिनमा बिर्सिनुहुन्छ, खतरा आयो जस्तो लाग्छ, क्लास सकिने बित्तिकै सबै झ्वाम हुन्छ। ल, यो त मैले केस वान भने। र यो के अरे जोन फोर्ब्स नास भन्नेले जसले नास इक्विलिब्रियम पत्ता लगाएको छ, यो कोलमलाई नास इक्विलिब्रियम भन्छौँ। यो मान्छेले चाहिँ यो कुरा पत्ता लगाए बापत के पायो भन्दाखेरि चाहिँ के पाउँछ थाहा छ? नोबल पुरस्कार पाएको थियो, नोबल पुरस्कार पाएको थियो। र पछि यही मान्छेको लाइफस्टाइलको आधारमा चाहिँ एउटा मुभी बनेको छ, the beautiful mind भनेर, the beautiful mind भनेर मुभी बनेको छ। यसले चाहिँ ओस्कार जितेको छ है त। भनेको एउटै मान्छेले नोबल पुरस्कार पनि पायो, त्यसकै कहानीले के पनि पायो भन्दाखेरि चाहिँ ओस्कार पनि जितेको छ। भनेपछि कति खतरा मान्छे रहेछ त, यस्तो खतरा मान्छेको मोडल पढ्न पाइरहेछौँ हामीहरूले। यो पहिलो थियो हामीहरूको case one, both firm having the dominant strategy भन्ने कुरा थियो। अब म सेकेन्डमा जान्छु, केस टूमा जान्छु म। अब फर इक्जाम्पल सधैँ दुइटैले डोमिनेन्ट गर्छ भन्ने छैन, कसैले कसैलाई फलो पनि गर्न सक्छ। त्यसैले मैले भन्छु only one firm having dominant strategy. Book पनि अगाडि राख्नुहोस् न है, बुक यहाँ त सिक्ने मात्रै हो। Only one firm having dominant, के हो डोमिनेन्ट स्ट्राटेजी भनेको मलाई भनिदिनुहोस् त एकचोटि। डोमिनेन्ट स्ट्राटेजी भनेको के हो त? डोमिनेन्ट स्ट्राटेजी भनेको मैले लेखा पनि छु, कपी हेरेर पनि भन्न सक्नुहुन्छ। ल, डोमिनेन्ट स्ट्राटेजी भनेको के रहेछ त भन्दाखेरि अरूले के गर्छ मतलब छैन, इरेस्पेक्टिभ अफ अदर डिसिजन तपाईँले आफूलाई चाहिँ आफैले के गर्नुहुन्छ त अप्टिमल पोजिसनमा राख्नुहुन्छ भनेपछि that is dominant strategy. अरूलाई फलो गर्नु हुँदैन, प्रोफिट म्याक्सिमाइजेसन गर्नलाई अरूलाई फलो गर्नुहुन्न भनेपछि you are in the dominant position, you are in the dominant position. जस्तो यहाँ पनि छ होइन, यहाँ पनि छ। फर्म एले फर्म एको डोमिनेन्ट स्ट्राटेजी गर्दाखेरि फर्म बीले जेसुकै गरोस् म एड गर्छु। फर्म बीको डोमिनेन्ट स्ट्राटेजी के छ? फर्म एले जेसुकै गरोस् म एड गर्छु, that is dominant position. र हामीहरूको त्यो पे अफ म्याट्रिक्सभित्र हामीले फर्स्ट कोलम लिएका छौँ, 80-60लाई चाहिँ हामीले मानेका छौँ। अब only one firm having the dominant स्ट्राटेजीको कुरा गर्छु मैले, अघिकै फिगर बनाउँछु है त, अघिकै फिगर बनाउँछु, किन दायाँ बायाँ गर्नु एकछिन है। यहाँ मेरो के छ त? फर्म बी छ, राम्रोसँग हेर्नुहोस् है, यो फेरि झुक्किन्छ। Firm A, okay, add no ads, ads no ads है त। यो म सर्टकटमा लेखिदिएको छु, तपाईँले फुल फर्म लेख्नु होला। कति छ? 80 60 40 100 120 र 60 40 हो नि त। अब चेन्ज गरेँ एउटा भ्यालु, किनभने एउटा इक्विलिब्रियम छैन भने चाहिँ यो भ्यालु मैले चेन्ज गरेँ, 60लाई 120 बनाइदिएँ मैले। ल ल, यो टेबल छ। अब यो टेबल भएपछि मात्रै एउटा के हुन्छ, डोमिनेन्ट हुन्छ, एउटा नन डोमिनेन्ट हुन्छ। ल, अब म यसो हेर्छु, फर्म ए, म त ओलिगोपोलीमा छु, फर्म ए र फर्म बी फ्यु सेलर। मैले कुनै पनि डिसिजन लिँदाखेरि म के गर्छु त, मेरो कम्पिटिटरले के गर्दैछ, इन्टरडिपेन्डेन्स र अनसर्टेनिटीको कारणले गर्दाखेरि म आफ्नो फर्मलाई हेर्छु, आफ्नो कम्पिटिटरलाई हेर्छु के गर्दैछ यसले भनेर। यसले त एडभर्टिजमेन्ट गर्ने प्लान बनाएको रहेछ, यसले एडभर्टिजमेन्ट गर्ने प्लान बनाएको रहेछ नि। यो बीको लागि त कुन हुन्छ, जहिले पनि हामीहरूको बी भनेको त यो भनेपछि फर्म बीले हामीले यस्तो हेरेको, फर्म बीले त एडभर्टिजमेन्ट गर्ने निर्णय गरेको रहेछ। अब मैले यसको अगेन्स्टमा मैले एडभर्टिजमेन्ट गर्दा मैले कति कमाउँछु र एडभर्टिजमेन्ट नगर्दा कति कमाउँछु भन्ने मैले हेर्छु। ल ठिक छ, हेर्न पाइयो, पाइयो। अब फर्म बीले चाहिँ एडभर्टिजमेन्ट गर्ने भन्ने कुरा फिक्स भइसकेपछि अब फर्म एले पनि के गर्ने निर्णय गर्यो त, एडभर्टिजमेन्ट गर्ने निर्णय गर्यो। र यस्तो अवस्थामा मैले कति कमाएँ त, 80 रुपियाँ कमाएँ। म भनेको फर्म एले 80 रुपियाँ कमाएँ, बीले त 60 रुपियाँ कमाएकै छ। अब होइन म त एडभर्टिजमेन्ट गर्दिनँ, म त किन गर्ने एडभर्टिजमेन्ट, फर्म बीले जेसुकै गरोस् म त एडभर्टिजमेन्ट गर्दिनँ भनेपछि मेरो प्रोफिट घटेर 80बाट कति पुग्छ, 40 रुपियाँ मात्रै पुग्छ। भनेपछि अब तपाईँ के चाहनुहुन्छ, आफ्नो प्रोफिट घटाउन चाहनुहुन्छ, चाहनुहुन्न भनेपछि तपाईँलाई के बेस्ट भयो त, एडभर्टिजमेन्ट गर्दाखेरि तपाईँलाई बेस्ट भयो। तपाईँलाई के बेस्ट भयो त, फर्म ए बीले एडभर्टिजमेन्ट गर्दाखेरि तपाईँले पनि के गर्न रुचाउनु भयो त, तपाईँले पनि के गर्न रुचाउनु भयो त, फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि फर्म एले पनि के गरिरहेको छ त, एडभर्टिजमेन्ट गरिरहेको छ। अब हेरौँ, यसो फेरि हेऱ्यो, फर्म एले एडभर्टिजमेन्ट नगर्ने डिसिजन लियो, नगर्ने डिसिजन लियो भनेपछि यो वाला डिसिजन लियो, एड गर्दैन उसले, यो वाला डिसिजन लियो भनेपछि फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि, फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एले एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ त, 100 रुपियाँ कमाउँछ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि नगर्दाखेरि फर्म एले एड गर्दाखेरि कति कमाउँछ त, 100 रुपियाँ कमाउँछ। फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एले पनि एडभर्टिजमेन्ट गरेन भने कति कमाउँछ त, 120 रुपियाँ कमाउँछ। अब मलाई भन्नुहोस्, फर्म एले एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो? हजुर, के गरेको राम्रो? गरेको राम्रो हो, एक्ज्याक्टली यहीँ त छ कुरा। हेर्नुहोस् त, गर्दाखेरि 100 रुपियाँ कमाइरहेछ, एड गर्दाखेरि पैसा पनि लाग्छ हाम्रो होइन, 100 रुपियाँ मात्रै कमाइन्छ, नगर्दाखेरि 120 रुपियाँ कमाइन्छ भने चाहिँ यहाँ भएको हामीहरूको 20 रुपियाँ त एडमा गयो जस्तो लाग्यो मलाई होइन। हेर्नुहोस्, त्यो नगर्दाखेरि भनेको हामीले 20 रुपियाँ एडमा फाल्यौँ कि जस्तो लाग्यो मलाई यहाँ, त्यसैले घट्यो नि। भनेपछि फर्म बीले एड नगर्दाखेरि र फर्म एले एड गर्दाखेरि 100 रुपियाँ मात्रै कमाउँछ, फर्म बीले एड नगर्दाखेरि फर्म एले पनि एड नगर्दाखेरि 120 रुपियाँ कमाउँछ। भनेपछि यहाँ के देखियो त भन्दाखेरि चाहिँ फर्म बीले एड नगर्दाखेरि फर्म एले पनि एड नगरेको राम्रो देखियो। यो के भयो? यो यस्तो हुन्छ र फर्म ए के देखियो त? हेर्नुहोस् त, अब यहाँ के देखियो भन्दाखेरि चाहिँ यो त डोमिनेन्ट देखिएन नि। फर्म एले एड गर्दाखेरि फर्म बीले पनि एड गरिरहेछ, फर्म बीले एड नगर्दाखेरि फर्म एले पनि एड गरेको छैन। फर्म एले एड गर्दा फर्म बीले पनि एड, फर्म बीले एड गर्दाखेरि फर्म एले पनि एड गरिरहेछ, फर्म बीले एड नगर्दाखेरि फर्म एले पनि एड नगर्दाखेरि चाहिँ उसको प्रफिट बढेर जाने भयो। भनेपछि यो त के भयो? यो त फोलोवर पो भएछ त। फर्म बीले जे गर्छ यसले त्यही गर्छ। किन गर्छ त भन्दाखेरि उसलाई प्रफिट बढी चाहियो। भनेपछि फर्म ए भनेको डोमिनेन्ट स्ट्राटेजी यसले अपनाएको छ कि छैन? छैन। यसमा चाहिँ नो डोमिनेन्ट स्ट्राटेजी अथवा प्रभुत्वशाली हामीहरूको रणनीति देखिँदैन यसमा। नो डोमिनेन्ट स्ट्राटेजी, किनकि फर्म बीले जे गर्यो त्यही गर्छ। यस्तो पनि हुन्छ र लिडर, फर्म बीले जे गर्यो त्यसले पनि त्यही गर्छ, यसले नो गर्दाखेरि यसले पनि नो गर्छ, यस्तो पनि लिडर हुन्छ र? हुँदैन नि। फर्म ए त नो डोमिनेन्ट स्ट्राटेजी अथवा प्रभुत्वशाली रणनीति देखिँदैन यसमा। ल, अब जान्छु म फर्म बीमा जान्छु। फर्म बी हेरौँ, फर्म बी हेरौँ। फर्म बीले यसो हेर्छ यसलाई, फर्म बीले यसो एलाई हेर्छ, फर्म बीले फर्म एलाई यसो हेर्छ। फर्म एले त रणनीति के बनाएको रहेछ भन्दाखेरि चाहिँ एड गर्ने रहेछ। त्यस्तो अवस्थामा फर्म बीले कति कमाउँछ? 60 कमाउँछ। एड गरेन भने चाहिँ 20 रुपियाँ कमाउँछ। फर्म एले एड गर्दाखेरि फर्म बीले कति कमाउँछ? एड गर्यो भने चाहिँ, एड गऱ्यो भने 60 कमाउँछ, एड गर्यो भने चाहिँ 20 रुपियाँ कमाउँछ। भनेपछि फर्म बीले के गर्नु पर्यो? एड गर्नु पर्यो कि एड गर्नु परेन? एड गर्नु परेन। एड गर्दा राम्रो कि नगरेको राम्रो? एड गरेको राम्रो, किनभने चाहिँ अभियसली 20 रुपियाँभन्दा 60 रुपियाँ त राम्रो हो। त्यस्तै गरेर अब यसो हेर्छ फेरि फर्म बीले यसलाई, अब यसो हेर्छ फर्म एले त एड नगर्ने प्लान बनाएको रहेछ, किन एड नगर्ने प्लान बनाएको रहेछ भने त्यस्तो अवस्थामा फर्म बीले एड गर्छ, एड गर्यो भने 100 रुपियाँ कमाउँछ, एड नगर्यो भने चाहिँ 40 रुपियाँ कमाउँछ। अब भन्नुहोस् मलाई, यो केसमा फर्म बीले एड नगर्दाखेरि फर्म एले एड गरेको राम्रो कि नगरेको राम्रो? गरेको राम्रो। भनेपछि त्यसो भए चाहिँ फर्म एले एड गर्दाखेरि फर्म बीले पनि एड गर्छ, फर्म एले एड नगर्दाखेरि पनि फर्म एले के गर्छ? एडै गर्छ। भनेपछि फर्म एले जेसुकै गरोस् फर्म बीले त एड गरेको गरेछ। भनेपछि यो के भयो त? डोमिनेन्ट स्ट्राटेजी भएन त। फर्म एले एड गर्दाखेरि फर्म बीले पनि एड गर्छ, फर्म एले एड नगर्दाखेरि पनि फर्म एले के गर्छ त? फर्म बीले के गर्छ त? एडै गर्छ। फर्म एले एड गर्दाखेरि पनि एड गर्छ, एड नगर्दाखेरि पनि फर्म बीले त एडै गरिरहेको छ, एडभर्टिजमेन्ट बजाएको बजाइछ उसले। भनेपछि फर्म बी के देखियो त? फर्म एले जेसुकै गरोस् फर्म बीले चाहिँ के गर्छ त? एड गरेकै गरेको गर्छ। That is dominant strategy देखियो, डोमिनेन्ट स्ट्राटेजी देखियो। Irrespective of their competitor or rival activity, firm B follow ad, होइन, एडलाई फलो गरिरहेको छ। ल, यति मैले भनिसकेपछि थोरै एक लाइन त लेख्न बन्ता होइन, ल लेख्नुहोस्। Firm B has dominant strategy while firm A does not, so firm A follow the strategy implemented by firm A, hence Nash equilibrium take place where both firm on payoff matrix of 80, 60। हेर्नुहोस् है, म यो लाइन तपाईँलाई बुझाउँछु। अब कुरा आयो फर्म एले के गर्दो रहेछ भन्दाखेरि चाहिँ फर्म बीले जे गर्यो त्यही गर्छ। फर्म बीले एड गर्यो भनेपछि फर्म एले पनि एड गर्छ, फर्म बीले एड गरेन भनेपछि फर्म एले पनि के गर्दैन? एड गर्दैन। तर फर्म बीको कुरा गर्ने भनेपछि फर्म बीले त जहिले पनि के गर्छ? एड गरेको गरे गर्छ। फर्म बीले त के गर्छ? फर्म बीले त एड गरेको गरे गर्छ, चाहे फर्मले एले एड गरोस् या नगरोस् फर्म एले के गर्छ? एड गर्छ। अब हेर्नुहोस् है, फर्म बीले के गर्छ? जहिले पनि यो सिचुएसन अपनाउँछ, एडै एड गर्छ। डोमिनेन्ट स्ट्राटेजीको के हो? एड हो भनेपछि मैले यहाँ कमा गरिदिएँ है त, यो 60 मेरो के हो त? इक्विलिब्रियम हो। तर फर्म ए के त यो पनि त छ नि, योबाट यहाँ सिफ्ट हुन्छ। किन सिफ्ट हुन्छ होला भन्नुहोस् त? फर्म बीले कहिले नो एड गर्दै गर्दैन, फर्म एले जहिले पनि के गर्छ? एड मात्रै गर्छ। फर्म एले के गर्छ त? फर्म एले के गर्छ त? फर्म बीले एड गर्यो भने एड गर्छ, फर्म बीले एड गरेन भने एड गर्दैन। तर फर्म बीले कहिले नो एड गर्दै गर्दैन। नो एड गर्छ त फर्म बीले? गर्दैन, किनभने उसलाई फाइदा के हुन्छ? जहिले पनि एड गर्दाखेरि फाइदा हुन्छ, त्यसैले ऊ यहाँ बस्छ। हामीसँग भएको फर्म ए चाहिँ यहाँ पुग्छ कि यो कहिले पनि आउँदैन। हामीले के पढेका छौँ? यो त फलोअर हो, फर्म बीले जे गर्छ त्यही गर्छ यसले। फर्म बीले कहिले पनि नो एड गर्दैन भनेपछि फर्म बीले जहिले पनि के गर्छ? एड मात्रै गर्छ भनेपछि अब यसलाई फलो गरेर फर्म ए पनि के बस्छ त? यहीँ आएर बस्छ, यहाँ बस्दैन, किनभने यसले बीले गर्दै गर्दैन नि त। बीले गरे पो यहाँ यो यसले पनि यही गर्छ त, बीले त कहिले पनि यो गर्दै गर्दैन भनेपछि अल्टिमेटली हाम्रो न्यास इक्विलिब्रियम कहाँ हुन्छ त? त्यही कमा 80 कमा 60मा हुन्छ। यो बुझ्नुभयो? यो बुझ्नुभयो कि भएन? ल त्यसो हो भनेपछि चाहिँ तपाईँहरूले चाहिँ एकचोटि क्वेसन चाहिँ तपाईँहरूले ट्राई गर्नुहोस् न। दुईवटा क्वेसन छ बुकमा आएको, इक्जाम आइसकेको क्वेसन हो, एकछिन है। ओके, एउटा 2019को क्वेसन छ, 2019को क्वेसन छ एउटा, यो हेर्नु होला, र यो 2022मा सोधेको छ। ओके, म थोरै हिन्ट दिन्छु, गर्न खोजेको होइन, हिन्ट मात्र दिन खोजेको। जस्तै गेम एक्स छ, गेम why छ, ओके ठिक छ, खासै फरक परेन। फर्म ए र बीको हेरौँ है, यताको मात्रै हेरौँ। फर्म ए छ, फर्म एमा के छ त? एड र not advertisement छ, फर्म बीमा एड र not advertisement छ। ओके ठिक छ। अब फाइन्ड the next, भाइ माइक अफ गर तिम्रो, कसको को हो यो माइक अन गर्ने? एडभर्टिजमेन्ट र नन एडभर्टिजमेन्ट छ, यहाँ पनि एड र not add छ है त। अब फर्म ए को हेरौँ, फर्म एले के डिसिजन लिने भन्ने कुरा बीलाई हेर्छ उसले, बीले के गर्दैछ भन्ने कुरा। जस्तै बीले के गर्ने भयो भन्दा एडै गर्ने भयो, उसले त एडै गर्ने भनेर बसेको छ भनेपछि उसले एड गर्ने भनेर बसेको छ, यसरी एड गर्ने भनेर बसेको छ ऊ। भनेपछि बीले एड गर्दाखेरि मैले पनि एड गरेँ भने कति हुन्छ? मेरो 16 रुपियाँ, उसको 12 रुपियाँ। बीले एड गर्दाखेरि एले एड गरेन भने चाहिँ 8 रुपियाँ मात्रै। भनेपछि एले के गर्दा राम्रो? एले के गर्दा राम्रो? 8 र 16मा त 16 राम्रो, 16 लिनु पर्यो। जस्तै फर इक्जाम्पल बीले अब एड गर्दैन अरे, मैले एड गर्छु रे भनेपछि, मैले एड गर्छु रे भनेपछि ए म भनेको ए, बीले एड गर्दैन 4 रुपियाँ छ, मैले गरेँ भने 20 रुपियाँ छ। बीले एड नगर्दाखेरि 8 रुपियाँ छ, मैले गरिनँ भने चाहिँ 12 रुपियाँ छ। ए भने बीले एड नगर्दाखेरि मैले एड गरेको राम्रो कि नगरेको राम्रो? अभियसली मैले एड गरेको राम्रो। भनेपछि दुइटै केसमा बीले चाहिँ एड गरे पनि नगरे पनि मैले चाहिँ एड गरेको राम्रो भनिसकेपछि त चाहे यो बीले चाहिँ एड गरोस् या नगरोस् मैले चाहिँ एड गरेको राम्रो भनिसकेपछि चाहिँ म डोमिनेन्ट स्ट्राटेजी भयो। फर्म ए के हो भने डोमिनेन्ट स्ट्राटेजी भयो, डोमिनेन्ट स्ट्राटेजी भयो। त्यस्तै गरेर फर्म बीको पनि हेरौँ, फर्म बी हो कि होइन, अहिले भर्खरै पढेको होइन त। फर्म बी हेरौँ। अब फर्म बी के गर्न खोज्दैछ? आफ्नो डिसिजन लिन खोज्दैछ। यसको लागि उसले के हेर्छ? एलाई हेर्छ, एलाई हेर्छ है त, एलाई हेर्छ, एलाई हेर्छ। अब एलाई हेर्दाखेरि चाहिँ अब एले के गर्छ? एड गरिरहेको छ। एले के गरिरहेको छ? एड गरिरहेको छ। एले एड गरिरहेको छ, मैले पनि एड गरेँ भने कति कमाउँछु? 12 रुपियाँ कमाउँछु। मैले एड गरिनँ भने कति कमाउँछु? 4 रुपियाँ कमाउँछु। भनेपछि फर्म एले त एड गर्छ गर्छ, मैले एड गरेँ भने 12 रुपियाँ कमाउँछु, एड गरिनँ भने 4 रुपियाँ कमाउँछु। भनेपछि मैले एड गर्दाखेरि राम्रो। फर्म बीले एड गर्दै गर्दैन, त्यस्तो अवस्थामा मैले एड गरेँ भने 20 रुपियाँ कमाउँछु, एड गरिनँ भने 8 रुपियाँ कमाउँछु। भनेपछि फर्म एले जेसुकै गरोस्, फर्म बीले के गर्दाखेरि राम्रो त? एड गर्दाखेरिकै राम्रो। हेर्नु त 12 र 20 राम्रो नि, 12 र 4मा 12 राम्रो, 20 र 8मा 20 राम्रो भनिसकेपछि त फर्म बी पनि के रहेछ? डोमिनेन्ट स्ट्राटेजी रहेछ। डोमिनेन्ट स्ट्राटेजी के रहेछ? एड गर्दा राम्रो, यसको पनि एड गर्दा राम्रो। अब यसको पे अफ म्याट्रिक्स कहाँ पर्छ त? यो लाइनमा पर्छ। That is 16, 2 is के हो त? यो डोमिनेन्ट स्ट्राटेजी हो। दुइटै फर्म केमा छन् त? डोमिनेन्ट स्ट्राटेजीमा छन्। दुइटै फर्म केमा छन् त? डोमिनेन्ट स्ट्राटेजीमा छन्। यो रिड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो रिड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हात उठाउनुहोस् त। यो सुरुमा चाहिँ अलिकति कन्सेप्ट हामीले जुन कुरा पढाएको थियौँ त्यो कुरा चाहिँ हेरौँ है त। अब न्यास इक्विलिब्रियम भनेको चाहिँ गेम थ्योरीको एउटा पोर्सन हो होइन, जहाँ चाहिँ गेम थ्योरी किन आयो भन्दाखेरि चाहिँ हामीलाई ओलिगोपोली मार्केटमा चाहिँ फ्यु सेलरहरूको चाहिँ इन्टरडिपेन्डेन्सीको कारणले गर्दा र अर्को अनसर्टेनिटीको कारणले गर्दाखेरि कसरी रियाक्ट गर्ने भन्ने कुराको एन्सर दिनुको लागि चाहिँ गेम थ्योरी आएको हो। र यसमा पनि न्यास इक्विलिब्रियमको कुरा गर्ने भनेपछि चाहिँ त्यसले यही कुरा सल्भ गर्छ। जसरी फर्म ए र फर्म बी भन्ने रहेछ र यिनीहरू के छन् भन्दाखेरि चाहिँ एक आपसमा त अन्तर्निहित रहेछन् है त, अर्थात् इन्टरडिपेन्डेन्ट छन्। फर्म ए र फर्म बी के छन् त? आपसमा इन्टरडिपेन्डेन्ट छन्। फर्म ए र फर्म बी है त, फर्म ए र फर्म बी, फर्म ए र बी लेखाएको छ, फेरि के हो यो? ओके, गेम एक्सभित्र फर्म ए र फर्म बी भन्ने छ, एक्स र वाइ भन्ने दुईवटा छुट्टै छुट्टै रहेछ, ठिक छ। अब फर्म एले चाहिँ के गर्छ होला, फर्म एले चाहिँ के गर्छ होला जब फर्म बीले के गरिरहेको छ त? फर्म बीले चाहिँ फर्म बीको एक्सनको अगेन्स्टमा फर्म एले के गर्छ? आफ्नो रियाक्सन दिन्छ। जस्तै फर्म एले के गर्ने हो भन्दाखेरि चाहिँ फर्म एले के गर्छ भन्ने कुराको एन्सरको लागि चाहिँ फर्म बीले के गर्छ भन्ने हेर्नु पर्यो। फर्म बीले के गर्छ हेरौँ है त। फर्म बीले एडभर्टिजमेन्ट गर्दो रहेछ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि फर्म बीको कुन हो त? सुरुको चाहिँ फर्म ए को हो, सेकेन्ड फर्म बीको, सुरुको फर्म ए को, सेकेन्डको फर्म बीको। भनेपछि फर्म बीले के गरिरहेको छ त? एडभर्टिजमेन्ट गर्दाखेरि चाहिँ 12 कमाइरहेको छ, उसले एडभर्टिजमेन्ट गर्दाखेरि 20 कमाइरहेको छ। फर्म बीले त एडभर्टिजमेन्ट गर्छ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि हामी फर्म एले पनि एडभर्टिजमेन्ट गऱ्यौँ भनेपछि हाम्रो फर्म एले कति कमाउँछ त? 16 रुपियाँ अथवा 16 मिलियन कमाउँछ। मिलियनमा दिएको छ नि त, 16 मिलियन कमाउँछ। अर्को के छ हेरौँ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि हामीले गरेनौँ भनेपछि 8 मिलियन कमाउँछौँ, 8 मिलियन कमाउँछौँ। फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरिको कन्डिसनमा, फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरिको कन्डिसनमा फर्म एले पनि एडभर्टिजमेन्ट गर्यो भनेपछि कति कमाउँछ त? 16 मिलियन कमाउँछ। गरेन भनेपछि 8 मिलियन मात्रै कमाउँछ। अनि के गर्दा बेस्ट होला त हाम्रो लागि? हामीहरूले एडभर्टिजमेन्ट गर्दाखेरि बेस्ट होला, फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि बेस्ट होला। त्यस्तै गरेर फर्म अर्को के छ हेरौँ। अब फर्म बीले चाहिँ सधैँ एडभर्टिजमेन्ट गर्छ भन्ने छैन नि त। फेरि हेऱ्यो, फर्म बीले चाहिँ अब एडभर्टिजमेन्ट गरेन अरे मानौँ, नगर्ने केस भयो अरे, फर्म बीले एडभर्टिजमेन्ट गरेन भनेपछि त्यस्तो अवस्थामा फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि कति कमाउँछ त? फर्म एले 20 रुपियाँ कमाउँदो रहेछ अथवा 20 मिलियन 20 मिलियन कमाउँदो रहेछ। फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एले पनि एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ? 12 मिलियन कमाउँछ। हेर्नुहोस् त, फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एले एडभर्टिजमेन्ट गर्यो भनेपछि कति कमाउँछ? 20 कमाउँछ। गरेन भनेपछि 12 कमाउँछ। के गर्दा बेटर होला त? यसमा पनि हामीहरूको फर्म एले चाहिँ एडभर्टिजमेन्ट गर्दाखेरि नै बेटर होला। भनेपछि दुइटै केसमा चाहिँ फर्म एले के गर्दा बेटर देखियो त? एडभर्टिजमेन्ट गर्दाखेरि बेटर देखियो, चाहे फर्म बीले एडभर्टिजमेन्ट गरोस् या नगरोस्। भनेपछि कुनै अरू फर्मले जे गर्दाखेरि पनि हामीले चाहिँ एउटै कुरा रिपिटेडली युज गरिरहेको छौँ अथवा एउटै स्ट्राटेजी लगाइरहेको छौँ भनेपछि त्यस्तो फर्मलाई के भन्छौँ हामीहरूले? डोमिनेन्ट स्ट्राटेजी भन्छौँ। र यहाँ फर्म एले चाहिँ डोमिनेन्ट स्ट्राटेजी युज गरिरहेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ उसले चाहिँ कसरी डोमिनेन्ट स्ट्राटेजी गर्छ त? एडभर्टिजमेन्ट गरेर चाहिँ के गर्छ त? स्ट्राटेजी विन गरिरहेको छ है त। यो त बुझ्नुहुन्छ, हिजोकोमा पनि यस्तै खालको गरेको थियौँ, यो मैले लेखाएको छैन, लेखाउँछु है तपाईँहरूलाई चाहिँ। ल अब सर ए को मात्रै हेर्ने र बीको नहेर्ने र हेर्ने, बीको पनि हेर्ने। ल बीको पनि हेरौँ। अब बीको हेर्नको लागि चाहिँ बीले के गर्छ भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ बीले पनि के गर्छ, ठ्याक्कै अघि जस्तै एले के गर्छ भनेर हेर्छ। बीले के गर्ने भन्ने कुरा केमा डिपेन्ड छ त? एले के गर्छ भन्ने कुरा डिपेन्ड छ। मानौ एले के गर्दो रहेछ त? एडभर्टिजमेन्ट गर्दो रहेछ भन्ने कुरा, एडभर्टिजमेन्ट गर्छ, 16 र 20 कमाउन सक्छ। अब यस्तो अवस्थामा बीले त एडभर्टिजमेन्ट गर्छ गर्छ, अब एले एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ त? 12 कमाउँछ। गर्यो भने कति कमाउँछ? 4 कमाउँछ। भनेपछि बीले के गर्दा बेटर होला यो सिचुएसनमा? एडभर्टिजमेन्ट गर्दाखेरि बेटर होला। एले एडभर्टाइज गर्दाखेरि बीले पनि एडभर्टिजमेन्ट गर्दाखेरि बेटर होला। अब एले त नगर्न पनि सक्ला, एडभर्टिजमेन्ट नगर्न पनि सक्ला। फर इक्जाम्पल बीको साइडबाट हेरौँ। अब एले एडभर्टिजमेन्ट गरेन अरे, एले एडभर्टिजमेन्ट गरेन अरे, यस्तो अवस्थामा बीले एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ? 20 कमाउँछ। गरेन भने कति कमाउँछ? 8 कमाउँछ। हेर्नुहोस् त, जब जब एले चाहिँ एडभर्टिजमेन्ट गर्दैन त्यस्तो अवस्थामा बीले एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ? 20 कमाउँछ। गरेन भने चाहिँ 8 कमाउँछ। भनेपछि यो सिचुएसनमा पनि फर्म बीले चाहिँ के गरेको बेटर भयो त? एडभर्टिजमेन्ट गरेको बेटर भयो। भनेपछि फर्म एले जेसुकै गरोस्, एडभर्टिजमेन्ट गरोस् या नगरोस्, फर्म बीलाई कहिले फाइदा भइरहेको छ त? फर्म बीले एडभर्टिजमेन्ट गर्दाखेरि फाइदा भइरहेको रहेछ। भनेपछि यो पनि के रहेछ त? डोमिनेन्ट स्ट्राटेजी रहेछ। भनेपछि यहाँ फर्म एले पनि डोमिनेन्ट स्ट्राटेजी देखाइरहेको छ र फर्म बीले पनि डोमिनेन्ट स्ट्राटेजी देखाइरहेको छ। यो कुरा हामीहरूले टेबल हेरेर हेर्न बित्तिकै थपाउन सक्ने हुनु पर्यो। मैले त यहाँ भनिरहेको छु नि, यो हेर्न बित्तिकै थपाउने हुनु पर्यो कि तपाईँ हेर्न बित्तिकै यो डोमिनेन्ट स्ट्राटेजी छ, यो छैन, मैले यति सिकाइराख्नु पर्दैन। त्यसरी बल्ल हामीले हिसाब गर्न सक्छौँ। बल्ल के गर्न सक्छौँ त? हिसाब गर्न सक्छौँ। यो कसको लागि मैले कुरा गर्दै थिएँ त? गेम एक्सको लागि कुरा गर्दै थिएँ। गेम एक्सभित्र हामीसँग फर्म ए र फर्म बी रहेछ र यिनीहरू दुइटै केमा रहेछन् त? डोमिनेन्ट स्ट्राटेजी रहेछन्। अब मैले थपाएर मात्रै भयो त? भएन नि, एन्सर पनि लेख्नुपर्ने होला, एन्सर पनि लेख्नुपर्ने होला। त्यसैले चाहिँ अब मैले चाहिँ एन्सर लेखिरहेको छु।
हुन त टेबल तपाईँले बनाएर सोलुसन टेबल बनाएर गर्नु होला, टेबल मैले बनाइनँ, टेबल दिएकै छ। सुरुमा के लेख्नुहोस् त, गेम एक्स भनेर लेख्नुहोस्। That is Nash equilibrium निकाल्नुपर्नेछ, न्यास इक्विलिब्रियम निकाल्नुपर्नेछ, इक्विलिब्रियम निकाल्नुपर्नेछ। ओके, न्यास इक्विलिब्रियम निकाल्नुपर्नेछ भनेपछि यहाँ हामीसँग फर्म ए छ, फर्म ए स्ट्राटेजिजको कुरा गर्छु मैले। यहाँ मैले फर्म बीको स्ट्राटेजी कुरा गर्छु है। फर्म बी अलिकति माथि गर्छु, अलिकति माथि, थोरै माथि। फर्म बी स्ट्राटेजिजको कुरा गर्छु, स्ट्राटेजीको कुरा गर्छु है त। फर्म बीको स्ट्राटेजीको कुरा गर्छु, फर्म ए को स्ट्राटेजी गर्छु, फर्म बीको स्ट्राटेजीको कुरा गर्छु। अब फर्म ए र फर्म बीले के के युज गर्न सक्छन् त, के के युज गर्न सक्छन् त हेरिहालौँ। फर्म ए को स्ट्राटेजी र फर्म बीको स्ट्राटेजी हेरौँ। यहाँ भएकै कुरा लेख्ने हो, केही पनि छैन त्यस्तो आपत्ति, यहाँबाट सार्ने मात्रै त हो नि। फर्म ए छ, यहाँ फर्म ए छ, यहाँ माथि फर्म बी छ। अब के के छ त हेर्नुहोस् त, के के छ त फर्म ए र फर्म बीमा। अब यहाँ म राख्छु एडिभिआर एडभर्टाइज गर्दा के हुन्छ, don't advertise गर्दा के हुन्छ। यहाँ मैले यसको तल एडभर्टाइज र don't advertise राखेर भनेपछि कति छ, 16 र 12, 20 र 4, 8 र 20, 12 र 8। ओके, यो टेबल त यस्तै छ, यो टेबल त यत्तिकै छ होइन, यो टेबल त हो। ल, यो टेबल चाहिँ इम्पोर्टेन्ट छ है त, यो टेबल चाहिँ के छ त इम्पोर्टेन्ट छ। अब यसमा हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ यो फर्म ए को सबै के हो त, अगाडिको चाहिँ फर्म ए को हो, त्यस्तै गरेर फर्म बीको चाहिँ पछाडिको डेटा हो। हेर्दाखेरि पछाडिको फर्म बीको पछाडि हेर्नु पर्यो। अब डोमिनेन्ट स्ट्राटेजी छ कि छैन भनेर चेक गरौँ है त। अब dominant strategy yield the highest profit regardless of competitor choice. कम्पिटिटरले जेसुकै चोइस गरोस्, एडभर्टिजमेन्ट गरोस् या नगरोस्, हामीहरूलाई जहिले पनि के हुनु पर्यो, म्याक्सिमम लेभल अफ प्रफिट हुनु पर्यो होइन। जस्तै यहाँ मैले कुरा गर्ने हो भने चाहिँ फर्म ए को कुरा गर्छु, मैले फर्म ए को कुरा गर्छु। हेर्नुहोस् त, फर्म ए को हेर्नुहोस् त, फर्म एले कहिले चाहिँ हाइएस्ट प्रफिट अर्न गर्छ त, यो टेबल हेर्न त हामीलाई आउँछ। जस्तै मैले फर्म ए को हेर्दैछु भनेपछि मैले के हेर्नु पर्यो त, फर्म बीलाई हेर्नु पर्यो के। जहिले पनि ओलिगोपोली मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ अरूलाई हेरेर चाहिँ हामीले के गर्छौँ, डिसिजन लिन्छौँ। अरूले के गर्दैछ त्यही अनुसार हाम्रो गेम थ्योरीमा के हुन्छ त, मुभ्स हुन्छ। जस्तै फर्म ए को मैले गर्दैछु भने चाहिँ फर्म बीले के गर्छ भनेर हेर्ने, फर्म बीले एडभर्टिजमेन्ट गर्दो रहेछ भनेर थाहा पायो भने चाहिँ हामीले पनि एडभर्टिजमेन्ट गर्दाखेरि हामीले कति कमाउँ, 16 कमायौँ, गरेन भने 8 कमायौँ। भनेपछि 16 ठुलो कि 8 ठुलो, 16 ठुलो, ए 16 ठुलो। त्यस्तै गरेर फर्म बीले एडभर्टिजमेन्ट गरेन भनेपछि मैले एडभर्टिजमेन्ट गरेँ भने चाहिँ मैले कमाउँछु 16, 20 कमाउँछु, गरेन भने कति कमाउँछु, 12 कमाउँछु। फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि चाहिँ मैले कति कमाउँछु त, गरेँ भने 20, गरेन भने चाहिँ 12। भनेपछि मैले त यसमा पनि एडभर्टिजमेन्ट गर्दाखेरि नै मलाई फाइदा भयो हो। यसबाट मैले के लेख्न सक्छु त, एडभर्टाइजिङ है त, advertising generate highest profit in all scenario, in all scenario है, सिनारियो that is म लेखिदिन्छु, that is हामीहरूको 16 is greater than 8, 16 is greater than 8, अनि अर्को के छ त, एन्ड अर्को के छ त, 20 is greater than 12 होइन, 20 is greater than 12। यहाँ के भन्न सक्छौँ अब हामीहरूले, Advertising represent the dominant strategy है त, डोमिनेन्ट स्ट्राटेजी। ल, डोमिनेन्ट स्ट्राटेजी। त्यस्तै गरेर फर्म बीको पनि के होला, अब फर्म बीको पनि के होला, फर्म बीको पनि हेरौँ। अब हेरौँ त फर्म बीले के गर्छ भन्ने कुराको लागि त के हेर्नु पर्यो त, सुरुमा फर्म एले के गर्छ भनेर हेर्नु पर्यो है त। फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि फर इक्जाम्पल फर्म एले के गरेछ, एडभर्टिजमेन्ट गर्दाखेरि मैले के गर्ने भन्ने कुरा हेर्छु। अब मैले एडभर्टिजमेन्ट गरेँ भने मलाई 12 रुपियाँ फाइदा हुन्छ, नगऱ्यो भने 4 रुपियाँ फाइदा हुन्छ भने चाहिँ मलाई गर्दा फाइदा। अर्को केस पनि हेरौँ, फर्म एले चाहिँ के गरेन, एडभर्टिजमेन्ट गरेन अरे भनेपछि मैले गर्दाखेरि 20 रुपियाँ फाइदा, नगऱ्यो भने 8 रुपियाँ फाइदा। दुइटै केसमा मैले एडभर्टिजमेन्ट, फर्म एले एडभर्टिजमेन्ट गर्दाखेरि पनि मलाई 12 रुपियाँ एडभर्टिजमेन्ट गर्दा फाइदा, फर्म एले एडभर्टिजमेन्ट नगर्दाखेरि पनि मलाई 20 रुपियाँ हुन्छ, मलाई एडभर्टिजमेन्ट गर्दा फाइदा भन्ने दुइटै केसमा पनि गर्दै फाइदा देखियो। भनेपछि म के भन्न सक्छु त, फर्म बीको लागि पनि के भन्न सक्छु त, एडभर्टाइजिङ इक्जाममा आएको क्वेसन है, हिजोको ठ्याक्कै त्यो कन्सेप्ट पढाएको छौँ, त्यसकै बेसिसमा मैले लेखिरहेको छु। कन्सेप्ट चाहिँ हिजो क्लासमा हामीले गरिसकेको छौँ। ल, बनिराख्नुहोस्, बनिराख्ने, नआत्तिने।
Advertising generate हामीले के भन्न सक्छौँ त? हाइएस्ट प्रफिट, हाइएस्ट प्रफिट होइन, पोसिबल केसमा हाइएस्ट प्रफिट त बनाएको छ नि त। In all scenario, that is, हेर्नुहोस् त, अब 12 र 4मा को ठुलो? 12 ठुलो, जुन एडभर्टिजमेन्ट गर्दाखेरि आउँछ, र अर्को 20 र 8मा को ठुलो? 20 आउँछ 8 भन्दा, होइन? यहाँ डोमिनेन्ट स्ट्राटेजी कसले लिएको छ? Advertising represent the dominant strategy, dominant strategy है त। अब फर्म ए को पनि डोमिनेन्ट स्ट्राटेजी देखियो, फर्म बीको पनि डोमिनेन्ट स्ट्राटेजी देखियो भनेपछि both firm possess a strict dominant strategy होइन त। A game reaches a unique Nash equilibrium, Nash इक्विलिब्रियममा पुग्छ, इक्विलिब्रियममा पुग्छ। न्यास इक्विलिब्रियम कहाँ कहाँ पुग्छ त भन्नुहोस् त? दुइटैले एडभर्टिजमेन्ट गर्ने है त। एट एडभर्टिजमेन्ट भर्सेस एडभर्टिजमेन्ट कहाँ पुग्छ त? एडभर्टिजमेन्ट भर्सेस एडभर्टिजमेन्ट भनेको कहाँ हो त? फर्म एले पनि अब के गर्न खोज्छ त? एडभर्टाइजै गर्न खोज्छ, र फर्म बीले पनि के गर्नु, एडभर्टाइजमेन्ट गर्न खोज्छ। यो बक्सलाई भन्छौँ हामीले pay off matrix, pay off matrix भन्छौँ। र त्यसमा पनि कुन बक्स हामीले चुज गऱ्यौँ त? पहिलो 16, 12 नै के हुन्छ त? अब दुइटैले चाहिँ डोमिनेन्ट स्ट्राटेजी अपनाउने भनेपछि माथिको 16, 12 के हुन्छ त? That is 16, 12 नै के हुन्छ त? हामीहरूको न्यास इक्विलिब्रियम हुन्छ है त, न्यास इक्विलिब्रियम हुन्छ। त्यो कोठामा गएर बस्छन् उनीहरू, अरू कोठामा बस्दैनन्। किन बस्दैनन् भनिदिनुहोस् ल। हामी 16, 20मा पुगिसक्यौँ। अब मैले के गर्न खोज्दैछु भन्दाखेरि म यहाँ यसले के सोच्यो भन्दा म यहाँ बस्दैन सोच्यो, म यहाँ बस्दैन। उसले यसले चाहिँ एडभर्टिजमेन्ट, बीले एडभर्टिजमेन्ट गर्दाखेरि मैले पनि एडभर्टिजमेन्ट गर्दाखेरि मेरो 16 थियो, ए को 16 थियो, म गर्दैन भने म एडभर्टिजमेन्टबाट म एडभर्टिजमेन्ट गर्दिनँ भनेर म बसेँ भनेपछि चाहिँ मेरो 16 मिलियनबाट मेरो प्रफिट कति हुन्छ त? 8 मिलियनमा झर्छ। कम्पनीले आफ्नो प्रफिट घटाउन खोज्छ त? खोज्दैन नि। त्यसैले यो एडभर्टिजमेन्टबाट नन एडभर्टिजमेन्टमा ऊ जाँदै जाँदैन। किन जाँदैन त? उसको प्रफिट घट्छ। त्यस्तै गरेर फर्म बीको पनि हेरौँ। फर्म बीको एडभर्टिजमेन्ट छ, फर्म एले एडभर्टिजमेन्ट गरिरहेको छ। फर्म बीले के भन्यो भन्दाखेरि म एडभर्टिजमेन्ट अब गर्दैन भनेर गयो। उसले नगर्ने बित्तिकै उसको कति हुन्छ त? प्रफिट घटेर 4 मिलियन मात्रै हुन्छ। अहिले कति छ त? 12 मिलियन छ। यहाँ के देखियो भन्दाखेरि फर्म बी, फर्म ए एडभर्टिजमेन्ट गरिरहेको फर्मको उसले एडभर्टिजमेन्ट गर्न छोड्ने बित्तिकै उसको ठ्याक्कै 50%ले प्रफिट डाउन हुन्छ। र अझ फर्म बीको त आफ्नो एडभर्टिजमेन्ट गरिरहेको बेलामा चाहिँ अब एडभर्टिजमेन्ट गर्दैन भनेर नेस इक्विलिब्रियममा बस्दैन भनेर हिँड्न खोज्यो भनेपछि उसको 66%, 66.66%ले चाहिँ के हुन्छ, उसको प्रफिट डाउन हुन्छ, जुन कुनै पनि एउटा ऱ्यासनल फर्मले गर्न चाहँदैनन्। त्यसैले उनीहरू यो पे अफ म्याट्रिक्सभित्र बसिसकेपछि, न्यास इक्विलिब्रियम एचिभ गरिसकेपछि उनीहरू त्योभन्दा तल जान सक्दै सक्दैनन्, चाहेर पनि सक्दैनन्। Both firm possess a strict dominant strategy. Game reach a unique Nash equilibrium at advertisement advertisement, that is 16, 2, that is 16, 2 है त। 16, 2 भनेको फर्म ए को लागि 16, 2 भनेको हामीहरूको 16 मिलियन र 12 मिलियन चाहिँ प्रफिट सेयर गर्छन् उनीहरूले। यही हो, यही नै हो, यही नै हो, केही पनि छैन, यति हो लेख्ने, यति लेख्ने हो है त। हिजो पढेको कन्सेप्टको बेसिसमा आज मैले तपाईँहरूलाई इक्जाममा सोधेको 2022 अप्रेलमा सोधेको क्वेसन गराइदिइरहेको हो। यहाँ एउटा क्वेसन छैन, एउटा क्वेसन यो भ्याइयो। हामीले त्यहाँ नेस इक्विलिब्रियममा दुईवटा केस पढेका थियौँ हिजो होइन, दुइटैको डोमिनेन्ट स्ट्राटेजी भन्ने पढेका थियौँ र एउटाको मात्रै डोमिनेन्ट स्ट्राटेजी भन्ने पढेको थियौँ। यो केस त के रहेछ त, दुइटैको डोमिनेन्ट स्ट्राटेजी देखियो। अब म जान्छु गेम वाइमा जान्छु। अब म केमा जान्छु त, गेम वाइमा जान्छु। ओके, केमा जान्छु, गेम वाइमा जान्छु। ल, गेम वाइमा गएँ, एउटा सक्यो, यो एउटा पार्ट सक्यो, क्वेसन सकेको छैन। अब म गेम वाइमा गएँ। गेम वाइमा के छ त, गेम केमा छ त, मल्टी निस इक्विलिब्रियम है त, मल्टी नास इक्विलिब्रियम छ, मल्टी नास इक्विलिब्रियम छ, मल्टी नास इक्विलिब्रियम छ। मल्टी नास इक्विलिब्रियमलाई बुझ्ने कोसिस गरौँ है त। अब फर्म छ हामीहरूको, फर्म सीको स्ट्राटेजी र त्यस्तै गरेर फर्म डी को, एकछिन फर्म डी अलि माथि लेखौँ। यहाँनिर के लेखौँ भन्दाखेरि चाहिँ एडभर्टाइज र नन एडभर्टाइज, त्यस्तै गरेर फर्म सीको के हुन्छ त, एडभर्टाइज छ, अर्को नन एडभर्टाइज छ। Firm C, firm D, firm C र फर्म डीको छ हैन। ल, भ्यालु लेखौँ 28, 24, 16, 12, 20, 22, 24, 16। यो क्वेसनले दिएको छ है त। अब यसमा चाहिँ फर्म सी र फर्म डी भनेर छ, एबिसी आइसकेको छ। फर्म सी र फर्म डीको एडभर्टिजमेन्ट गर्दाखेरि, न एडभर्टिजमेन्ट गर्दाखेरि, फर्म डीको एडभर्टिजमेन्ट गर्दाखेरि, फर्म डीको नन एडभर्टिजमेन्ट गर्दाखेरि है त। अनि अर्को कुरा के बुझ्नु पर्यो त, सुरुको फर्म सीको, यो फर्म सीको, यो फर्म सीको, यो फर्म सीको, यो फर्म डीको, यो फर्म डीको, यो फर्म डीको, यो फर्म डीको, यो त हामीलाई थाहा छ, हिजोको क्लासमा पनि हामीले यो कुरा एकदम डिटेलली चर्चा गरेका थियौँ। ल, अब फर्म सीले यसो हेर्छ, अब के गर्ने, एडभर्टिजमेन्ट गर्ने कि नगर्ने भन्ने आफ्नो डिसिसन लिनको लागि सुरुमा के गर्छ त, उसले फर्म डीलाई हेर्छ, यसो फर्म डीलाई हेर्छ र फर्म डीलाई हेरौँ है त। फर्म डीलाई हेर्छ र फर्म डीले के गरिरहेछ भनेर हेर्छ। फर्म डीले त के गरिरहेको रहेछ, एडभर्टिजमेन्ट गरेको रहेछ। भनेपछि त्यस्तो अवस्थामा मैले के गर्नु पर्ला त, मैले एडभर्टिजमेन्ट गरेँ भनेपछि चाहिँ 28 कमाउँछु, एडभर्टिजमेन्ट गरेन भने 16 रुपियाँ कमाउँछु। भनेपछि एडभर्टिजमेन्ट गर्दाखेरि फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि फर्म सीले एडभर्टिजमेन्ट गर्यो भने चाहिँ 28 रुपियाँ कमाउँछ, गरेन भने 16 रुपियाँ मात्रै कमाउँछ। भनेपछि के गर्दा फाइदा होला त, एडभर्टिजमेन्ट गर्दाखेरि फाइदा होला। ओके, त्यसै गरेर फर्म डीले एडभर्टिजमेन्ट गर्दैन रे योपालि। अब मैले के गर्छु, अब हामी फर्म सीले एडभर्टिजमेन्ट गर्छौँ, एडभर्टिजमेन्ट गऱ्यो भनेपछि 20 रुपियाँ कमाउँछौँ, एडभर्टिजमेन्ट गरेन भनेपछि 24 रुपियाँ कमाउँछौँ। भनेपछि अब के गर्ने होला त्यसमा, एडभर्टिजमेन्ट नगर्ने होला। अब यहाँ कस्तो देखियो भन्दाखेरि चाहिँ फर्म सीको के देखियो भन्दाखेरि चाहिँ फर्म डीले एडभर्टिजमेन्ट गर्यो भनेपछि उसले पनि एडभर्टिजमेन्ट गर्न खोज्छ म्याक्सिमम प्रफिटको लागि, होइन। फर्म सीबाट हामीले फर्म सीले के गर्छ भन्ने कुराको त डिसिजन केमा हेर्छौँ त हामीहरूले, ओलिगोपोलीमा अर्कोले के गर्छ भन्ने कुरा। मानव फर्म डीले के गरिरहेको छ, एडभर्टिजमेन्ट गरिरहेको छ, एडभर्टिजमेन्ट गरेको छ भनेपछि हामीले पनि एडभर्टिजमेन्ट गर्दाखेरि कति कमाउँछौँ त, 28 रुपिस, 28 कमाउँछौँ, फर्म डीले 24 कमाउँछ, ठिक छ। उसले त एडभर्टिजमेन्ट गर्छ, हामीले गरेनौँ भने चाहिँ 16 रुपियाँ कमाउँछ, उसले 12 रुपियाँ कमाउँछ। ओके, ल ठिक छ यो पनि। अब यस्तो अवस्थामा चाहिँ फर्म डीले चाहिँ यहाँ के गरिरहेको छ, एडभर्टिजमेन्ट गर्दाखेरि हामीलाई के कति गर्दाखेरि 28, नगर्दा 16 भनेपछि हामीले त अभियसली एडभर्टिजमेन्ट गर्छौँ। फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि हामीले पनि एडभर्टिजमेन्ट गर्छौँ। फर्म डीले एडभर्टिजमेन्ट गरेन भनेपछि त्यस्तो अवस्थामा हामीले गऱ्यो भनेपछि 20 रुपियाँ कमाउँछौँ, गरेन भनेपछि 24 रुपियाँ कमाउँछौँ। फर्म डीले एडभर्टिजमेन्ट गरेन भने चाहिँ हामीले पनि एडभर्टिजमेन्ट गर्दैनौँ। यहाँ कस्तो देखियो, फर्म डीले एडभर्टिजमेन्ट गर्यो भनेपछि फर्म सीले पनि के गर्छ त, एडभर्टिजमेन्ट गर्दो रहेछ। फर्म डीले एडभर्टिजमेन्ट गरेन भनेपछि फर्म सीले पनि एडभर्टिजमेन्ट नगर्ने रहेछ। भनेपछि त यो के भयो, टोटल्ली डिपेन्ड भयो कसमा त, यो त फलोवर जस्तो पो भयो त। फर्म सी भन्ने त कस्तो पो भयो त, कस्तो भयो त, यो त नो डोमिनेन्ट स्ट्राटेजी देखियो, नो डोमिनेन्ट स्ट्राटेजी देखियो। कस्तो देखियो, दुइटाले एडभर्टिजमेन्ट गर्दाखेरि यो कलम हुने भयो, नगर्दाखेरि चाहिँ यो कलम हुने भयो के। हेर्नुहोस् त, दुइटाले गर्दाखेरि यो कलम हुने भयो, नगर्दाखेरि चाहिँ यो कलम हुने भयो के। उसको त उसले एडभर्टिजमेन्ट गर्छ भने उसले एडभर्टिजमेन्ट गर्छ भने उसले पनि एडभर्टिजमेन्ट गर्छ, उसले एडभर्टिजमेन्ट गर्दैन भने उसले पनि एडभर्टिजमेन्ट गर्दैन। किन? प्रोफिट घट्ने भयो के। जस्तै फर्म डीले चाहिँ एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म सीको प्रोफिट कति, 20 रुपियाँ, नगऱ्यो भने कति, 24 रुपियाँ। गर्दाखेरि कम पैसा प्रोफिट भएको छ नि त होइन। हेर्नु त, एडभर्टिजमेन्ट गर्दाखेरि बढ्नुपर्ने झन् 20 रुपियाँ मात्रै छ, नगर्दाखेरि 24 रुपियाँ छ भनेपछि नगर्दा बेटर होला, प्रोफिट बढाउनलाई नगर्दा बेटर होला भनेपछि डोमिनेन्ट स्ट्राटेजी देखिएन। फर्म डीले जे गर्छ उसले त्यही सुई सुई सारिदिन्छ भनेपछि यो फलोवर रहेछ, योसँग डोमिनेन्ट स्ट्राटेजी छैन। No dominant strategy exist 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 है त। Firm C must match firm D's action to maximize profit. Firm C must advertise if firm D advertise and firm C no advertise if firm D does not advertise. हेर्नुहोस् त कस्तो देखियो, फर्म सीले के गर्छ भन्ने कुरा त केमा डिपेन्ड गर्यो, फर्म डीमा डिपेन्ड गर्यो। फर्म डीले एडभर्टाइज गर्छ भने चाहिँ फर्म सीले पनि एडभर्टाइज गर्नै पर्छ, फर्म डीले एडभर्टाइज गरेन भने चाहिँ फर्म सीले पनि एडभर्टाइज गर्दैन टु म्याक्सिमाइज the profit. यस्तो खालको रिलेसनलाई भन्छौँ हामीले नन डोमिनेन्ट स्ट्राटेजी, जहाँ फर्म सीले चाहिँ फर्म डीलाई के मात्रै गरिरहेको छ त, कपी गरिरहेको छ र हेरिरहेको छ। उसले एडभर्टिजमेन्ट गर्यो भने चाहिँ फर्म सीले पनि एडभर्टिजमेन्ट गर्छ to attain the maximum profit. Firm डीले चाहिँ एडभर्टिजमेन्ट गरेन भने चाहिँ फर्म सीले पनि एडभर्टिजमेन्ट गर्दैन, किन त, प्रोफिट म्याक्सिमाइज हुँदैन। त्यसैले गर्दाखेरि अब त्यसै गरेर अब म फर्म डीको पनि कुरा गर्छु। अब फर्म सीको मात्रै कुरा गरेर भएन, फर्म डीको पनि कुरा गर्छु। फर्म डीलाई हेरौँ है त, फर्म डीलाई हेरौँ। फर्म डीले पनि के गर्छ त, हेर्न त हेर्नु पऱ्यो नि आफ्नो फर्म सीलाई हेर्छ। फर्म सीले के गरिरहेको छ, मानौ फर इक्जाम्पल एडभर्टिजमेन्ट गरिरहेको छ। त्यस्तो अवस्थामा फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि 24 रुपियाँ कमाउँछ, नगऱ्यो भने 22 रुपियाँ कमाउँछ। भनेपछि फर्म डीले एडभर्टिजमेन्ट गर्दाखेरि अलिकति बढी कमाउँदो रहेछ। त्यस्तै अवस्थामा फर्म सीले चाहिँ एडभर्टिजमेन्ट गरेन, त्यस्तो अवस्थामा फर्म डीले एडभर्टिजमेन्ट गर्यो भने 12 रुपियाँ कमाउँछ। फर्म नगरेको अवस्थामा फर्म डीले के कमाउँछ त? फर्म डीले 12 रुपियाँ कमाउँछ र उसले चाहिँ एडभर्टिजमेन्ट नगरेको बेलामा फर्म डीले पनि एडभर्टिजमेन्ट नगर्दाखेरि 16 रुपियाँ कमाउँछ। अब यहाँ पनि कस्तो देखियो त भन्दाखेरि चाहिँ यहाँ पनि फर्म डीको पनि के देखियो भन्दाखेरि चाहिँ नो डोमिनेन्ट स्ट्राटेजी देखियो, नो डोमिनेन्ट स्ट्राटेजी एक्जिस्ट है त। एकले अर्कालाई हेरेर काम गर्ने रहेछ नि यहाँ त। Firm D must match firm C action to maximize profit. Firm D must advertise अघि जस्तै firm D must ADVRTISE advertise if firm C advertise and no advertise if firm C does not advertise है त। अब यहाँ के देखियो, दुइटैले एकअर्काको हेरेर काम गरिरहेछन्, डराइ डराइ काम गरिरहेछन्। Due to interdependence characteristic of the oligopoly and market uncertainty, they are looking for each other action for their reaction होइन, यही त हो। नाइदर फर्म पोजेस, यहाँ देखिन्छ neither firm possesses a dominant strategy. यस्तो अवस्थामा चाहिँ the game theory features दुईटा ठाउँमा गएर बस्न सक्ने सम्भावना देखिन्छ। Two distinct Nash equilibrium, the outcome stabilized at either, कहाँ कहाँ गएर बस्न सक्ला? यो पोइन्टमा एउटाले गरेपछि दुइटैले एड गरेपछि यो पोइन्टमा गएर बस्लान्, दुइटैले नगरे भने यो पोइन्टमा गएर बस्लान्। त्यही लेखाउनु लागेको है त। अघि मैले माथि त भनिसकेको छु, लेख्ने कुरा चाहिँ सबै लेखिदिनु पर्ने हुन्छ। जस्तै के हुनसक्छ, एड कमा एडी, एड लेखेँ है, with profit 28, 24 or don't ads with profit 24, 16। अब यसमा फाइनल कन्क्लुजन पनि लेखिदिन्छु मैले, लेख्नुहोस् त। A unique Nash equilibrium require both player to hold strictly dominant strategy. Game lacking dominant strategies produce multiple potential equilibrium है त, इक्विलिब्रियम। ओके, यो थियो हिजोको गरेको क्वेसनको बेसिसमा चाहिँ मैले एउटा तपाईँहरूलाई चाहिँ प्र्याक्टिस मात्रै गराएको हो होइन। मैले त प्रायः चाहिँ प्र्याक्टिस गराउँदैन, मैले चाहिँ कन्सेप्टहरू पढाइदिन्छु, त्यो चाहिँ बुकको क्वेसन सल्भ गर्थ्यौँ। तर यो किन गराएँ भन्दाखेरि चाहिँ यो धेरैचोटि सोधेको छैन होइन, र कन्सेप्ट चाहिँ क्लियर हुन पनि जरुरी छ क्या। कन्सेप्टै क्लियर भएन भने चाहिँ त्यो फेरि के मजा भएर पढेको पनि। त्यसैले चाहिँ यो मैले गराइदिएको है त। गराइराख्न जरुरी छैन, यो क्वेसन गराइराख्न जरुरी छैन। यो गराउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति कन्सेप्ट चाहिँ क्लियर होस्। अब अर्को क्वेसन पनि छ, 2019मा सोधेको क्वेसन पनि छ। यो चाहिँ म लेखाउँदैन, कन्सेप्ट मात्रै बुझाउने कोसिस गर्छु र अलिअलि पार्टिसिपेट पनि गर्नुहोस् है त। अलिअलि के गर्नुहोस् त, पार्टिसिपेट पनि गर्नुहोस्। 2019को क्वेसन चाहिँ छ होइन, 2019को क्वेसन हेरौँ। To manufacturer of the same product must independently decide to advertise their product. The profit pay off matrix, यो मिलियनमा चाहिँ डेटाहरू सब मिलियनमा हो, यो चाहिँ डेटाहरू चाहिँ केमा हो, मिलियनमा हो, मिलियनमा दिएको छ। र फर्म दुईवटा फर्म छ, फर्म ए र फर्म फर्स्ट र फर्म सेकेन्ड भनेर दिएको छ, पहिलो र दोस्रो फर्म भनेर दिएको छ। र 5 मार्क्समा आएको क्वेसन हो है त यो। त्यसैले मैले चाहिँ यो तपाईँहरूलाई बुझाउने मात्रै कोसिस गर्छु, लेखाउँदैन यसमा चाहिँ। यो एकदम सिम्पल कुरा हो, न्यास इक्विलिब्रियमको क्वेसन हो। यहाँ दिएको छ न्यास इक्विलिब्रियम भनेर, माथि त कहीँ दिएको छैन, कसरी थाहा पाउनुभयो भन्ने कुरा आउन सक्ला। क्वेसन राम्रोसँग पढ्नु पऱ्यो, सेकेन्ड लाइनमा दिएको छ यहाँ न्यास इक्विलिब्रियम भनेर। क्वेसन हतपत दिँदैन, क्वेसनले चाहिँ यो हामीले चाहिँ पोइन्ट वाइज पढाइ हुन्छ, त्यसरी पोइन्ट वाइज सोध्दैन, तपाईँले त कन्सेप्ट सोध्छ, तपाईँले आफै थाहा पाउनुपर्छ के हो कसो भन्ने कुरा। अब हामीहरूको चाहिँ दुईवटा फर्म छ, ए र बी छ, फर्स्ट र सेकेन्ड छ, 1 र 2 छ। अब उहाँले के गर्दैछ भन्दाखेरि के गर्ने, एडभर्टिजमेन्ट गर्ने कि नगर्ने भन्ने कुराको लागि चाहिँ फर्म टूले के गर्छ भन्ने कुरा हेर्ने। फर्मले के गर्दो रहेछ त, एडभर्टिजमेन्ट गर्दो रहेछ भनेपछि त्यस्तो अवस्थामा फर्म फर्स्टले एडभर्टिजमेन्ट गर्यो भने कति कमाउँछ त, 160 रुपियाँ कमाउँछ, गरेन भने चाहिँ 80 रुपियाँ कमाउँछ। ओके, त्यसो भए चाहिँ 160 ठुलो हो होइन। अब फर्म सेकेन्डले चाहिँ एडभर्टिजमेन्ट गरेन र फर्म एले एडभर्टिजमेन्ट गर्यो भने 200 कमाउँछ, गरेन भने चाहिँ 120 कमाउँछ। भनेपछि यहाँ पनि 200 भनेपछि फर्म एले फर्म एले के गरिरहेको छ त? एडभर्टिजमेन्ट गरिरहेको छ, एडभर्टिजमेन्ट गरिरहेको छ। चाहे फर्म सेकेन्डले चाहिँ एडभर्टिजमेन्ट गरोस् या नगरोस्, फर्म एले के गरिरहेको छ? एडभर्टिजमेन्ट गरिरहेको छ। भनेपछि यो के हो त? फर्म फर्स्ट भनेको के रहेछ त? फर्म फर्स्ट भनेको चाहिँ के होल्ड गर्छ त? उसले डोमिनेन्ट स्ट्राटेजी होल्ड गर्छ, डोमिनेन्ट स्ट्राटेजी होल्ड गर्छ। ल, अब त्यस्तै गरेर फर्म सेकेन्डले पनि हेर्छ, फर्म फर्स्टको हेर्छ। अब फर्म फर्स्टले के गरिरहेछ? एडभर्टिजमेन्ट गरिरहेछ भनेपछि गरेको केसमा चाहिँ फर्म सेकेन्डले पनि के गर्यो? एडभर्टिजमेन्ट गरेर कति रुपियाँ कमायो? कति रुपियाँ कमाएको छ हेर त, कति रुपियाँ कमाएको छ? एडभर्टिजमेन्ट गर्दा कति कमाउँछ, एडभर्टिजमेन्ट नगर्दा कति कमाउँछ? ल, कति हुन्छ? फर्म सेकेन्डको कुरा गर्दैछु मैले, फर्म सेकेन्डको कुरा गर्दैछु, फर्म सेकेन्डको कुरा गर्दैछु, फर्म सेकेन्डको कुरा गर्दैछु। फर्म सेकेन्डले कति कमाउँछ? जब फर्म फर्स्टले एडभर्टिजमेन्ट गर्छ भनेपछि कति कमाउँछ? कति कमाउँछ? कति कमाउँछ? फर्म सेकेन्डले कति कमाउँछ? 120 कमाउँछ। गरेन भने कति कमाउँछ? एडभर्टिजमेन्ट गरेन भने कति कमाउँछ? 200। हो, त्यही त हेर्न जान्नु पर्यो भनेको मैले। कहाँबाट 200 आउँछ र? अब यसको टेक्निक छ हेर, हो यो आउनु पनि पर्छ, मिस्टेक अहिले गर्ने त हो नि, इक्जाममा मिस्टेक गर्ने हो र? हेर, जस्तै एउटा कुरा किन तिमीहरूले विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ न्यास इक्विलिब्रियममा चाहिँ हामीहरूले फर्म ए को गर्दैछौँ भनेपछि फर्म बीलाई हेर्नुपर्छ। फर्म बी कहाँ छ? माथि छ नि, माथि छ नि फर्म बी, होइन? माथिको यसको डेटा कहाँ होला त? माथिदेखि तल जान्छ नि यसको डेटा त, माथिदेखि तल जान्छ। यसरी हेर्नु पर्यो, यसरी हेर्नु पर्यो। त्यस्तै गरेर अब फर्म बीको हेर्दैछौँ भने चाहिँ फर्म एलाई हेर्नु पर्यो, फर्म बीको निकाल्दैछौँ भने फर्म एको हेर्नु पर्यो। यो यसरी जान्छ कि, अनि हेर्दाखेरि पनि यसरी नै हेर्नु पर्यो, यसरी नै हेर्नु पर्यो, यसरी हेर्नु पर्यो कि, यसरी। सेकेन्ड त यो हो नि त, यसरी हेर्नु पर्यो, यसरी हेर्नु पर्यो कि, सिधा जसरी गोलो बनाएको छु त्यसरी हेर्नु पर्यो, 20 र 80, बुझिन्छ? अब यस्तो गरेको छु भनेपछि तलदेखि माथि छ नि त, यसरी हेर्नु पर्यो, यो र यो यसरी हेर्नु पर्यो, पहिलोको यसरी हेर्नु पर्यो, दोस्रोको यसरी हेर्नु पर्यो, यसरी हेर्नु पर्यो है, बुझिन्छ नि? ल, हामीले गोलो कसरी बनाएको छौँ त्यसरी नै हेर्ने। यस्तो गोलो बनाएको छौँ भनेपछि कसरी हेर्ने? यस्तो गोलो बनाएको छौँ भनेपछि, यस्तो गोलो बनाएको छ भने कसरी हेर्ने होला? यसरी हेर्ने, यसरी हेर्ने। यस्तो गोलो बनाएको छौँ भनेपछि पछाडिको यसरी हेर्ने। के छ र? केही छ र? केही त छैन, यति सजिलो त छ। हो, त्यो हेर्न जान्नु पर्यो भन्ने सोधेको मैले। ल, 120 र 40मा कुन ठुलो हो त? 120 ठुलो। कतिलाई हुन्छ? एडभर्टिजमेन्ट गर्दाखेरि हुन्छ। र त्यसै गरेर अब फर्म सेकेन्डको फेरि हेरौँ, जब फर्म फर्स्ट एडभर्टिजमेन्ट गर्दैन कति आउँछ? एडभर्टिजमेन्ट गर्दा कति आउँछ? एडभर्टिजमेन्ट नगर्दा कति आउँछ? ल भन, कति कति आउँछ भ्यालु? कति आउँछ? कति आउँछ भ्यालु? खै त, फर्म सेकेन्डको कति आउँछ भ्यालु? फर्म सेकेन्डको कुरा, फर्म, ल सुन, फर्म सेकेन्डको कति एन्सर आउँछ? फर्म फर्स्टले एडभर्टिजमेन्ट नगर्दा भनेको मैले, गर्दा 200 नि, यसको सिधा यो हेर्नु परेन त, 200 होइन त, यसको एडभर्टिजमेन्ट यो सेकेन्ड लाइन हेर्नु परेन त, कहाँ माथि हेरिरह फेरि, के यहाँ हेरिरहेको छौ तिमीले? फेरि भन्छु है त मैले, फर्म ए र फर्म बी छ, फर्म ए र फर्म बी छ। फर्म एले के गर्ने भन्ने, फर्म एले के गर्ने भन्ने कुरा हेरौँ। अब के गर्ने कुरा हेर्नुको लागि फर्म बीले के गर्छ भन्ने कुरा हेर्नु पर्यो। फर्म बीले एडभर्टिजमेन्ट गर्दो रहेछ, एडभर्टिजमेन्टको लाइन यो हो। त्यसो भएपछि फर्म बीले चाहिँ के गर्दो रहेछ? बी भनेको 2 है त, एडभर्टिजमेन्ट गर्दो रहेछ। फर्म एले के गर्छ त? एडभर्टिजमेन्ट गर्छ भनेपछि 60, गर्दैन भनेपछि यसरी 80, नगरेपछि 80, गऱ्यो भनेपछि 160, भनेपछि 160 चुज गर्नु पर्यो। फर्म बीले के गर्दैन त? अब एडभर्टिजमेन्ट गर्दैन, अघि त गरेको थियो। त्यस्तो अवस्थामा फर्म ए को कति? 200, फर्म नगर्दाखेरि 120 भनेपछि फर्म एले के गर्नु पर्यो? एडभर्टिजमेन्ट गर्नु पर्यो। त्यस्तै गरेर अब फर्म बीको केस हेरौँ। फर्म एलाई हेर्छ यसले, फर्म एलाई हेर्छ, फर्म एले के गरिरहेको छ? एडभर्टिजमेन्ट गरिरहेको छ। फर्म बीको के हुन्छ? पछाडिको भ्यालु हेर्नु पर्यो। 120 गर्दाखेरि, नगर्दाखेरि 40, गर्दा राम्रो। फर्म बी एले के गरेन त फेरि? एडभर्टिजमेन्ट गरेन। फर्म बीले के एडभर्टिजमेन्ट गर्दाखेरि 200, नगर्दाखेरि 80, यसरी के बुझिन्छ नि। फर्म अहिलेसम्म तपाईँलाई टेबल हेर्न आएको छैन, मलाई थाहा छ, टेबल हेर्न आएको छैन। ल, यो टेबल हेर्न सिक्नु पऱ्यो है त। यो फेरि मैले अगाडि बढाउँ कि नबढाउँ भइसक्यो मलाई त फेरि, किनभने चाहिँ अझ झन् कन्फ्युजन छ यस पछाडिको। अब प्रेजेन्स प्लेयरमा गराउने भनेको आज खै त आउँदैन त केही पनि। ल, बीमा गएर केही क्यालकुलेसन, बीमा गर्दाखेरि के क्यालकुलेट के गाह्रो छ र? बीले के गर्छ भन्ने कुराको लागि ए हेर्नु पऱ्यो। ए कसरी बढ्छ? यसरी बढ्छ अगाडि, यसरी बढ्छ, यसरी बढ्छ। अब बी फर्म सेकेन्डले ए को हेरौँ है त, ए को हेरौँ, एले के गर्छ भन्ने कुरा हेरौँ। एले एडभर्टिजमेन्ट गर्छ अरे भनेपछि बीको के हुने भयो त? सेकेन्डको यो के हुन्छ कि त यो हुन्छ। एडभर्टिजमेन्ट गर्दाखेरि बीको के हुन्छ कि त 120 हुन्छ कि त नगर्दाखेरि के हुन्छ त? कि त यो हुन्छ कि त यो हुन्छ। यसमा 200 चुज गर्नु पर्यो, यो दुइटामा के चुज गर्नु पर्यो? 60, यसमा 120 चुज गर्नु पर्यो। कहाँ पर्छ त? एडभर्टिजमेन्ट पर्छ। अब यो के भयो त? डोमिनेन्ट स्ट्राटेजी भयो कि भएन? डोमिनेन्ट स्ट्राटेजी भयो किन? Do both the firm has dominant strategy, explain भन्छ। हो, यही कुरा गरेको, यसो गोलो लगाएको, जुन मैले गोलो गोलो लगाएर गरेको छु नि, त्यो कुरा लेख्नु पर्यो, थ्योरी लेख्नु पर्यो सरकार। यसो गर्दाखेरि पनि थ्योरी लेख्नु पर्यो, के गर्यो भन्ने कुरा चाहिँ। Does it satisfy the Nash equilibrium condition, explain भनेर के यसले चाहिँ न्यास इक्विलिब्रियम कन्डिसनलाई सेटिस्फाई गर्छ त? गर्छ कि गर्दैन? अब भोलिको दिनमा यो न्यास इक्विलिब्रियम यहाँ आएर बस्छ होइन, मैले अब यो रिपिट गरिदिएँ, यहाँ एक नम्बरको भइसक्यो, यहाँ आएर बस्यौँ हामीहरू। अब भोलिको दिनमा मैले चाहिँ फर्मले के गर्न खोज्यो त? एडभर्टिजमेन्टबाट नन एडभर्टिजमेन्ट जान खोज्यो भनेपछि उसको प्रफिट घटेर कति हुन्छ त? 160बाट घटेर 80 पुग्छ, जुन कुनै पनि एउटा ऱ्यासनल फर्मले गर्न चाहँदैन। त्यस्तै गरेर फर्म बीको चाहिँ 120 छ, 120बाट घटेर कति पुग्छ त? 40 पुग्छ भनेपछि ऊ पनि नन एडभर्टिजमेन्ट गर्न चाहँदैन, यसले पनि नन एडभर्टिजमेन्ट गर्न चाहँदैन, दुइटैले एडभर्टिजमेन्ट गर्न चाहन्छन्। त्यसैले चाहिँ यो न्यास इक्विलिब्रियम कन्डिसन मेन्टेन हुन्छ। Does it satisfy Nash equilibrium condition भन्ने सोधिरहेको छ, हो भनेर भन्नु पऱ्यो।